जस्तो यो महाकाली सन्धिताका राजावादी राप्रपा र नेपाली काङ्ग्रेसको सरकार थियो, एमाले वामपन्थी शक्ति, मालेबाट भर्खरै एमाले भएको, त्यो अलिकति क्रान्तिकारी धारको पनि नेतृत्व गर्थ्यो, विरोध गर्दै थियो। एकाएक त्यही राजावादी राप्रपा र काङ्ग्रेसकै कितामा प्रतिपक्षमा रहेर सडकको कमान्ड गर्नुपर्ने एमाले साथ दियो संसदमा भन्छन्, यसमा तपाईँको के धारणा?
एमालेबाट माले बारे,
होइन, मालेबाट एमाले
मालेबाट एमाले त हामी के अरे एमाले भएको त 49 सालमै हो, 48 सालमै हो है, 48 सालमै हामी भयौँ, 48 है 47 48 सालमा भयौँ हामी,
त्यही 48 47तिर हुनुभयो, पछि त फुटेका कुरा भयो है त।
हामी 47मै भयौँ त्यो होइन। त्यसो भए उनीहरूले के हुन्छ भने नि, अब पछिको कुरा त्यो छोडिदिउँ। अब वामदेवजीहरू सिपीजीहरू चाहिँ नि एकदम भयङ्कर भएर त्यो महाकालीको एउटा इस्यु बनाएर, इस्यु अर्कै थियो, अनि त्यो बचाएर खाना उहाँ हिँड्नुभयो। तपाईँले भनिहाल्नुभयो सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो। अहिले पनि शेरबहादुरजी भन्नुहुन्छ मलाई धेरै दबाब थियो त्यो नगर्नको निमित्त, दबाब झेलेर मैले चाहिँ सही गरेको हुँ भन्नुहुन्छ उहाँले, तर उहाँको आलोचना गरे तपाईँ देख्नुहुन्न। त्यतिखेरको जलस्रोत मन्त्री पशुपति शमशेर हुनुहुन्थ्यो है,
ठुलो अहिले देशभक्त हुन् नि उनी, राजावादीका नायक,
होइन, पशुपति शमशेर त्यो गर्ने मान्छे उहाँ हो होइन, मन्त्रीको हैसियतले। अनि एमालेलाई चाहिँ किन गाली गरे अरे भन्दाखेरिमा चाहिँ प्रकाश चन्द्र लोहनी, अनि किन गाली गरे अरे भन्दाखेरिमा त्यसमा चाहिँ एमाले भोट हालिदियो,
परराष्ट्र मन्त्री लोहनी है, प्रकाश चन्द्र लोहनी संसदमा फेल गराउनु पर्थ्यो,
एमाले भोट हाल्यो भन्ने छ क्या होइन, एमाले भोट हाल्यो भन्ने छ त्यो गाली चाहिँ। त्यसैले जसले त्यो सब चाहिँ तानाबाना बुन्यो, जो चाहिँ नि त्यो गर्न आयो, त्यो एउटा कुरा चाहिँ नि महाकाली सन्धिको एउटा कुरा चाहिँ हो, कतिको बुद्धि पुग्यो, कति बुद्धि पुगेन, कति त्यतिखेर कतिपय पक्षमा चाहिँ ध्यान पुग्यो कि पुगेन, त्यो विश्लेषणको कुरा होला, अहिले पनि गर्दाखेरिमा हुन्छ त्यो। तर एउटा कुरा के हो भने अब व्यवहारमा त अहिलेसम्म पनि आइसकेको छैन, तर राइटिङमा तपाईँले कुरा गर्नुहुन्छ भने सिमाना नदी चाहिँ नि त्यसको चाहिँ हैसियत र सिमाना नदीको बाँडफाँड गर्दाखेरिमा चाहिँ दुईटा मुलुकको चाहिँ बराबर चाहिँ हैसियतमा त्यसको बाँडफाँड हुन्छ भन्ने कुरा चाहिँ त्यो सन्धिमा लेखेको छ। त्यसो भए हुनाले महाकाली के अरे साझा हो, पानी आधा आधा हो भन्ने नारा खुब लाग्यो नि होइन, नारा लगाउने राइटिङमा छ अहिले पनि। अनि त्यहाँ चाहिँ तपाईँको प्रोजेक्ट चाहिँ डेभलप गर्ने, यति समयभित्र गर्ने, यो गर्ने भन्ने थियो, पञ्चेश्वर बनाउने भन्ने थियो होइन। अब त्यो त के छ भने
पञ्चेश्वर त जलविद्युत र ऊ सिँचाइ होइन,
त्यसमा चाहिँ अब के छ भने अब भारतले चाहिँ नि भारतको कारणले गर्दाखेरिमा, त्यसैले भारतको अनेस्टी इमान्दारिता त्यहाँ पनि भएन। अनि भारतले तपाईँको इमान्दारिता नदेखाएको कुरामा यो यसलाई लागू गर भनेर हामीले यहाँ भन्दैन, भारतलाई नै फाइदा हुने गर्छ। किन भारतलाई तपाईँ बिजुली चाहियो होइन, अहिले पनि भारतलाई चाहिएको पानी हो। अहिले भारतको धेरै प्रान्तहरूमा खानेपानीको समस्या छ, खानेपानी छैन,
उसलाई तत्काल पानी चाहिएको र नेपालको नदीमा दुर्गामी नियन्त्रण चाहिएको।
चाहिएको होइन, नियन्त्रण चाहिए त त्यसैको लागि चाहियो नि पानी, खानेपानी र सिँचाइ उसको सबभन्दा प्राथमिकताको कुरा हो है। त्यसको निमित्त चाहिँ ऊ लाग्यो हो। प्रोजेक्ट चाहिँ नि हामीलाई पनि चाहियो हो, हामीलाई पानी पनि चाहियो हो, त्यसैले प्रोजेक्ट बनाउनुपर्छ भन्ने, अनि त्यसको चाहिँ डिपिआर बनाउने भन्ने, अनि त्यसको चाहिँ टिम बनाउने, दुवैतिरको टिम बन्छ, काम अगाडि बढाउँदैन होइन। यो जोइन्ट काम गर्ने भनिसकेपछि त दुइटै लाग्नुपर्छ नि, एक्लै त हुँदैन।
यो सन्धि त हजुरको दुवै पक्षको सहमतिमा हुने हो, एउटा पक्षले अस्वीकार गर्यो भनेदेखि जुनसुकै बखत पनि ती सन्धिहरू निष्प्रभावी पनि हुन्छन्। तर त्यो महाकाली सन्धि, एकीकृत महाकाली सन्धि जो भनियो, त्यसबाट भारतले बलजफ्ती या त्यसबेला पञ्चायत अब दरबारलाई खुसी पारेर या कुन शक्तिलाई खुसी पारेर एकलोटी बनाएको त्यो टनकपुर बाँधलाई पनि उसले वैधता दिने त्यो खेलमा ऊ सफल भयो, पानीको उपयोगमा पनि ऊ सफल भयो, शारदा ब्यारेजको सन्दर्भमा पनि ऊ सफल भयो, समग्रतामा ऊ सफल भयो र नेपाललाई अलिकति हित हुने अवस्था थियो। अर्थात् भारत र नेपालले बराबरी लाभ प्राप्त गर्ने भनेको पञ्चेश्वर थियो, त्यहाँ चाहिँ उसले प्रवाह नै गरेन, एकलौटी फाइदा हुने कुरालाई उसले लाभ प्राप्त गर्यो।
अब तपाईँको भाषामा कोट गरौँ, त्यसमा ऊ सफल भयो होइन, बेइमानीमा सफल भयो।
त्यो चाहिँ किन?
मुलुकहरूको बिचमा, मित्रहरूको बिचमा, सन्धि सम्झौता गर्ने पक्षहरूको बिचमा चाहिँ इमान्दारितामा सफल हुनुपर्छ, कमिटमेन्टमा सफल हुनुपर्छ, गर्छु भनेको कुरा गरेर सफल हुनुपर्छ। कमिटमेन्ट एउटा गर्ने अनि त्यो काम नगर्ने चाहिँ त्यो सफल होइन, त्यो बेइमानी गर्ने कुराको लाई सफल भनिँदैन। त्यसलाई चाहिँ कुत्सित मनसाय रहेछ भन्ने कुरालाई मात्रै प्रमाणित गर्छ र त्यसले चाहिँ नि यो के अरे यो पीडकको भूमिकामा चाहिँ नि रह्यो है भन्ने कुरालाई गर्छ। तर हामी त्यो कुरालाई उजागर नगर्ने, त्यो कुरालाई हामीले नभन्ने। अनि यहाँ चाहिँ नि के अरे विरोध गर्नेले पनि तपाईँ अघि भन्नुभयो खारेज गर्नुपर्छ भने त्यसको बुँदाहरू होला नि, लेख्या होला नि त्यहाँ होइन, कुनै पक्षलाई चित्त नबुझ्दा यसो गर्न सक्ने भन्ने त्यहाँ लेख्या छ भने एमालेलाई गाली गर्नेहरूले त थुप्रै सरकार चलाएको छन् त। अहिले पनि त भयङ्कर तपाईँको दुई तिहाईको एकदम भयङ्कर शक्तिशाली चाहिँ जान्नेलाई छान्ने भनेर जान्ने जान्ने छान्नेर आएको बेला छ नि। यो बेलामा चाहिँ नि त्यो त प्रयोग गरे भइगयो नि, यसलाई अमान्य घोषणा गरेर जानु नि, त्यसमा किन चाहिँ है हो।
किन नसक्ने हामी सबै नेपाली मिलेर? जस्तो भारतको यो षड्यन्त्रपूर्ण हरकतले नेपालको स्वाधीनता, अखण्डता, सार्वभौमिकता सबै खण्डित हुने स्थिति भयो।
एउटा कुरा फेरि हो, सुन्नुहोस् न, सबै मिलेर भन्नुभयो नि तपाईँले, त्यही सबै नमिले हुनाले नभएको, गर्ने कुरा त जम्मै मिल्नु पऱ्यो नि। अनि एउटालाई चाहिँ नि जो चाहिँ त्यतिखेरको मूल पार्टी हो, मूल तपाईँको पक्ष हो होइन, परराष्ट्र हेर्ने, जलस्रोत हेर्ने, सरकारको नेतृत्व गर्नेहरूलाई चाहिँ उन्मुक्ति दिएर अनि एमालेलाई मात्रै गाली किन गर्नु पर्यो? किन गर्नु पर्यो भने एमाले कम्युनिस्ट भए हुनाले। यदि एमाले चाहिँ नि गैर कम्युनिस्ट हुन्थ्यो भने यसरी यो विरोध पनि हुँदैन थियो। त्यस कारण यो समाजवादको विरुद्धमा के अरे अमेरिकन कन्टिनेन्टबाट पनि चाहिँ नि आएका थिए। त्यस कारण यहाँ थुप्रै उनले चाहिँ काम गरेका छन्, हस्पिटलहरूमा काम गरेका छन्, सहयोग गरेका छन्। तर त्यही बेलामा अलिअलि अलिअलि चाहिँ नि नदेखिने खालका केही राहत सामग्रीको नाउँमा केही केही सामग्रीहरू ल्याउने प्रयत्नहरू पनि विभिन्न मुलुकले गरे। तर हामीले एयरपोर्टमा हाम्रो जो आर्मी थियो, हाम्रो पुलिस थियो, आर्म्ड पुलिस थियो, हाम्रो गृह मन्त्रालयको कर्मचारी थिए, परराष्ट्रको पनि कर्मचारीले हामीलाई राखेका थियौँ। उहाँहरूले त्यसलाई चाहिँ कन्ट्रोल गर्ने गरेर गरेका थियो। त्यसबाट अवसर पाउँदाखेरिमा त्यस्ता केही केही हामीलाई नचाहिने खालका सामान पनि आएर ल्याएर भित्र्याउने कोसिस गर्दा रहेछन् भन्ने पनि त्यो बेलामा हामीले चाहिँ एउटा लेसन सिकेका छौँ।
त्यो केसँग सम्बन्धित मान्न सकिन्छ?
अब त्यो के के छ थाहा छैन, उहाँहरूले ल्याउनु भयो, ल्याएपछि त्यसलाई हाम्रो मान्छेहरूले रोकेपछि त्यो छुटाउनु पर्यो भनेर उहाँहरू लाग्नुभयो। अनि उहाँहरूले अनेक प्रेसर गर्नुभयो। हामीले के भन्यौँ भने तपाईँहरूले ल्याएको त्यो सामान तपाईँले एम्बेसी लैजानुहुन्छ भने लान पाउनुहुन्छ, तर तपाईँले डिक्लेयर गर्नुपर्छ त्यो सामान के हो भनेर। भन्दाखेरिमा उहाँहरूको के अरे अलिअलि के अरे जिकिर के थियो भने यो त चाहिँ डिप्लोमेटिक चाहिँ ब्याग हो, डिप्लोमेटिक ब्याग छ, तपाईँहरूले चाहिँ खोल्न त मिल्दैन। भेना कन्भेन्सनमा के कुरा चाहिँ नि गरेको छ भने डिप्लोमेटिक ब्यागहरू चाहिँ खुल्दैनन्, एयरपोर्टमा खोल्न मिल्दैन भन्ने छ। त्यसो भए उनीहरूले त्यो दलिल दिएको थियो। मैले भने ब्याग भने के हो, अनि 1100 किलोको ब्याग भने कस्तो हो, 700 किलोको ब्याग भने कस्तो हो। हामी अन्तर्राष्ट्रिय जग्गामा हामी ट्राभल गर्छौँ, त्यो ट्राभल गर्दाखेरिमा हामी 23 किलोको ब्याग बनाउँछौँ। अहिले पनि तपाईँ ट्राभल गर्नुभयो भने इकोनोमिक क्लासमा तपाईँले 23 किलोको दुईवटा ब्यागेज पाउनुहुन्छ र बिजनेस क्लासमा तपाईँले 3टा पाउनुहुन्छ। त्यसो भए हुनाले ब्यागेजको परिभाषा पनि गर्नुपर्ने बेला आयो। त्यसैले अहिले चाहिँ अब हामीले नयाँ परिवेश सिर्जना भएको हुनाले अब संयुक्त राष्ट्रसङ्घमा एउटा यो ब्यागेज भनेको के हो भन्ने डिफाइन गर्नुपर्ने बेला पनि आयो भन्ने सम्बन्धको कुराहरू पनि भयो। त्यसैले भैँचालो जाँदाखेरिमा
त्यो राहत वितरकको आवरणमा, राहत सामग्रीको आवरणमा ती सामग्रीहरू त्यसरी
केही सामानहरू उहाँहरूले ल्याउन खोज्नुभयो। अब केहीले डिक्लेयर गर्नुभयो उहाँहरूको सेक्रेटरियल सर्भिसका सामानहरू, त्यो डिक्लेयर गरेपछि हामीले पर्मिट गऱ्यौँ। केही राष्ट्रहरूले डिक्लेयर गर्न चाहेन र फिर्ता पनि लगे, त्यस्तो पनि भएको। त्यसो भए हुनाले त्यसैले कारवाही भन्ने पनि एउटा कुरा हो। त्योभन्दा अरू खालको फेरि अब हामीलाई त्यतिखेर त हाम्रो त धेरै मान्छे मरेका थिए, धेरै मान्छेहरूको घर भत्किएको, धेरै स्कुलहरू भत्किएको, धेरै धनजनको नोक्सान भएको अवस्था थियो। अनि हामीले त्यो सहयोग पनि लिनुपर्ने र सहयोगको नाउँमा कुनै अनावश्यक अवाञ्छित खालका गतिविधि हुन खोज्छ कि भनेर हामी अलिक भिजिल्यान्ट भएर त्यसलाई हेर्ने त्यस्तो पनि गर्नुपर्ने अवस्था थियो।
अवाञ्छित
तर एउटा ढङ्गले सहयोगीले सहयोग गर्नुभयो, हामीले सहयोग पायौँ र हामीले त्यसलाई सल्टाएर गयौँ। र पछि चाहिँ नि अनि त्यो भैँचाले गएको। अनि संविधान बनाउने कुरामा तपाईँले अघि भन्यो, संविधान बनाउने कुरामा चाहिँ उहाँहरूको ले केही हाम्रो तराईका केही साथीहरूलाई, केही पार्टीका मान्छेहरूलाई अलिकति पुट दिइराख्नु भएको थियो। त्यसले गर्दाखेरिमा चाहिँ कतिसम्म भयो भने आन्दोलन यतापट्टि गर्ने, खाना र बस्ने चाहिँ उतापट्टि गर्नेसम्म हाम्रै तराईका नेताहरूले सम्म गरेका चाहिँ थिए। अनि उनीहरूले चाहिँ यो भारतले केही गरे होइन, हामीले गरे हो भन्न लगाउने त्यस्तो थियो। परराष्ट्र मन्त्रीसँग के अरे मेरो भेट भएको थियो न्युयोर्कमा। त्यहाँ हामीले बाइल्याटरल कुरा पनि गरेका थियौँ।
भारतीय परराष्ट्र मन्त्री त्यस बेला को थिए भारतीय परराष्ट्र मन्त्री?
ऊ के स्वराज, सुषमा स्वराज हुनुहुन्थ्यो।
ए सुषमा स्वराज, उनी त मरिसके।
सुषमा स्वराज हुनुहुन्थ्यो। She is a very good lady है तिनी चाहिँ, तर चाहिँ
एस जयशङ्कर चाहिँ त्यस बेला विदेश सचिव थिए होइन?
विदेश सचिव थिए। अनि यहाँ संविधान सकेसम्म घोषणा नघोषणा गर्ने, अलि पछि हटाउने भनेर संविधान बन्न नदिने प्रयत्न चाहिँ नि भएको थियो। अब त्यसमा चाहिँ नि पछि अलिकति सार्ने कि भनेर अब मेरै प्रधानमन्त्रीले पनि मसँग पनि कुरा गर्नुभएको थियो।
सुशील कोइरालाले
उहाँले भन्नुभएको थियो, परराष्ट्र मन्त्रीजी एकचोटि तपाईँको पार्टी नेतालाई भन्नु पर्यो, अब सबै मान्छेलाई समर्थक बनाएर मात्रै संविधान घोषणा गरौँ भन्ने धेरै प्रेसरहरू पनि छ, त्यसैले अहिले तुरुन्तै नगरेर 2-3 महिनापछि गर्ने कि त्यतातिर चाहिँ ध्यान दिनुपर्छ कि भन्नुभएको थियो। मैले भने अहिले तपाईँले संविधान घोषणा गर्नु भएन भने 3 महिनापछि यो संविधान आउँदैन। हामीले जम्मै कुरा बुझाएको छौँ, तपाईँले पनि बुझ्नु भएको छ। त्यहाँदेखि यस्तो हाम्रो देश सोभरेन कन्ट्री हो अनि हामी स्वतन्त्र पनि छौँ, हामी सार्वभौम छन्, हामी सार्वभौम जनताका प्रतिनिधिहरूले बनाएको संविधान हामीले घोषणा गर्ने कुरा हो। यसमा चाहिँ नि एक्सटर्नल कुनै प्रेसरमा हामीले चाहिँ लागेर बस्न हुँदैन, त्यो चाहिँ हाम्रो स्वाधीनताको खिलाफमा हुन्छ। त्यसैले त्यतातिर नलागौँ भनेर मैले उहाँलाई पनि भने। अनि पछि चाहिँ हामीले संविधान घोषणा गर्ने नै भएपछि चाहिँ अन्तिममा भारतीय परराष्ट्र सचिव चाहिँ आउनुभयो, उहाँले प्रधानमन्त्री पनि भेट्नुभयो, जयशङ्कर उहाँ आउनुभयो, उहाँले सबै नेताहरूलाई भेट्नुभयो होइन।
परराष्ट्र सचिव भनेको एस जयशङ्कर, तपाईँसँग पनि भेटभयो
त्यो बेलामा चाहिँ उहाँ सोझै म कहाँ नआएर एउटा परराष्ट्र सचिव नेपालमा आएर परराष्ट्र सचिव र परराष्ट्र मन्त्रीलाई नभेटेर सोझै उहाँले बालुवाटार गएर भेट्नुभयो। त्यो बेला नेपालको तपाईँको हैसियत म देखाइदिन्छु नि।
प्रधानमन्त्रीलाई?
त्यसैले चाहिँ किन किन हेप्छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ क्या होइन। ऊ तपाईँले आफ्नो च्यानलबाट आउनुहोस् भन्नु पऱ्यो नि होइन, त्यो भन्न नसक्ने। त्यसले गर्दाखेरिमा त्यहाँ भेट्नुभयो। अनि उहाँले चाहिँ नि के अरे कङ्ग्रेसको अब प्रधानमन्त्री भए हुनाले उहाँलाई भेट्नुभयो, पूर्व प्रधानमन्त्रीलाई भेट्नुभयो, नेकपा एमालेको अध्यक्षलाई पनि भेट्नुभयो, उहाँले चाहिँ केही नेताहरूलाई भेट्नुभयो। अब अरूले के के भने थाहा छैन, एमालेको नेताले चाहिँ यो संविधान घोषणा हुन्छ, तपाईँहरूसँगको सम्बन्ध हाम्रो सौहार्द रहन्छ भनेर डिप्लोमेटिकल्ली उहाँले जवाब दिनुभयो। त्यसपछि उहाँ फर्केर जानुभयो, तर भएन, तर असन्तुष्ट भएर उहाँ जानुभयो है, उहाँ असन्तुष्ट भएर जानुभयो।
तपाईँसँगको भेटै भएन
अनि मेरो भेट चाहिँ नि न्युयोर्कमा भयो।
सुषमा स्वराजसँग कि एस जयशङ्करसँग फेरि?
त्यसपछि होइन, सुषमा स्वराजसँगको बैठकमा एस जयशङ्कर पनि बस्नु भएको थियो है न्युयोर्कमा।
ए
हामी
उनको नेपाल भ्रमण पछाडिको कुरा रहेछ त्यो
होइन, संविधान 3 गते घोषणा भयो, त्यसपछि 5 कि 6 गतेतिर हो संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिन भनेर हामी चाहिँ न्युयोर्क गयौँ।
असोजको।
अनि सार्क राष्ट्रहरूको मन्त्री स्तरीय इन्फर्मल मिटिङ गर्ने प्रचलन थियो। अब अहिले त्योभन्दा पछाडि त गरेको मलाई थाहा भएन।
ए
सार्क सम्मेलनको के सार्क मुलुकहरूको परराष्ट्र मन्त्रीहरूको इन्फर्मल मिटिङ चाहिँ संयुक्त राष्ट्रसङ्घमा गएको बेलामा त्यहाँ हुन्थ्यो। त्यो बेलामा हामीले त्यो मिटिङ पनि गऱ्यौँ।
के साझा एजेन्डा प्रस्तुत गर्नको लागि होमवर्क कि के हो?
होइन, सामान्य त्यहाँ कुनै निर्णायक कुरा हुँदैन, तर यसलाई रिफ्रेस गर्ने, के अरे सार्कलाई कसरी राम्रो बनाउने, सार्कका समस्या के छन् त्यसको बारेमा चाहिँ इन्फर्मल विभिन्न मुलुकहरूले महसुस गरेका कुराहरूलाई एउटा छलफल गर्ने एउटा फोरम हो त्यो।
ए
त्यो छलफल पनि गऱ्यौँ र त्यो छलफलपछि अनि भारतीय परराष्ट्र मन्त्री र मेरो बिचमा चाहिँ नि अनि हामी छुट्टै भेट्ने कुरा भयो। त्यो हुँदाखेरिमा हाम्रो तर्फबाट पनि हाम्रो पनि के अरे सचिव, हाम्रो राजदूत, हाम्रो चाहिँ पिआर हरू हुनुहुन्थ्यो। उताबाट पनि परराष्ट्र सचिव, परराष्ट्र मन्त्री, अर्को एकजना सचिव र उहाँहरूको पनि टिम थियो। त्यसैले 5-6 जना 5-6 जनाको बिचमा हामी चाहिँ बस्यौँ। त्यो पनि धेरै फर्मल त होइन, त्यो पनि इन्फर्मल एउटा चाहिँ नि कुरा हामीले गऱ्यौँ। गर्दाखेरिमा चाहिँ उहाँले उहाँको त्यतिखेरको भारतीय सरकारको नीतिको आधारमा उहाँले बोल्नुभयो। उहाँले भन्नुभयो अब यो नेपालमा चाहिँ नि अलि सबैलाई के अरे संलग्न गरेर ल्याएको भए हुन्थ्यो भन्ने मात्रै हाम्रो कुरा हो, संविधानै ल्याउनुहुन्न भनेर हामीले भने होइन भन्नुभयो। त्यो तपाईँहरूको शुभेच्छा राम्रो कुरा हो र संसारमा कहीँ पनि संविधान चाहिँ नि आउँदाखेरिमा कुनै पनि चाहिँ पाटोमा कुनै पनि ठाउँमा त्यसलाई बुझेर वा नबुझेर असन्तुष्टि जाहेर गर्ने पक्षहरू हुन्छन्, त्यसमा केही भन्नु हुँदैन। अब हाम्रो चाहिँ मोर देन 90% हाम्रोमा बढी,
90 अझ बढी होला, 95 8 यस्तै होला।
त्यसैले अलमोस्ट 98% चाहिँ नि पार्लियामेन्टको के अरे संविधान सभाका सदस्यहरूले के अरे सही गरेर ल्याएको संविधान हो। अनि यसलाई चाहिँ हामीले घोषणा गरेको हो, यो नेपालको राम्रो संविधान छ भनेर मैले भने। अनि त्यसपछि उहाँले भन्नुभयो हामीलाई अलिकति दोष लगाइयो भन्नुभयो। के दोष लगायौँ र भनेको, होइन नेपालमा चाहिँ राजा ल्याउनुपर्छ भनेर पनि भारतले चाहिँ जोड गर्यो, अनि हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर पनि चाहिँ नि भारतले चाहिँ नि भन्यो भनेर हामीलाई चाहिँ दोष लाग्यो। हामीले त्यस्तो छिमेकी मुलुक हो, हामीले स्वतन्त्र राष्ट्र हो, हामीले त्यसो भनेको होइन भन्नुभयो उहाँले। त्यो नभन्नु राम्रो कुरा हो र ठिक गर्नुभएछ नभनेर। तर अहिले चाहिँ के भएको छ भने बोर्डरमा तपाईँहरूले जति औषधि बोकेका, ग्यास बोकेका, सामान बोकेका ट्रकहरू, त्यस्तो भेहिकलहरू तपाईँहरूले रोकिदिनु भएको छ। त्यसले गर्दाखेरिमा नेपालमा चाहिँ अहिले ती वस्तुहरूको अभाव छ र नेपाली जनताले दुःख पाएका छन् भनेर मैले उहाँलाई भने। उहाँले भन्नु
अनि असोजको 3 गते संविधान जारी भयो, 6 कि कति गते भारतले नाकाबन्दी लगायो नेपालमा।
त्यस्तै हो,
भूकम्पले फेरि नेपाल एक तहको त्यो कहरको अवस्थामा थियो।
हो त्यस्तै हो थियो। तर चाहिँ अनि हामीले त्यहाँ कुरा गऱ्यौँ त्यसरी, त्यो 8 गते कि कति यस्तै गतेको कुरा थियो, भर्खर भएको थियो, त्यहाँ नाकाबन्दी थियो
असोजको 3 गते संविधान जारी भयो, 5-6 गते भारतले नाकाबन्दी लगायो, त्यस लगत्तैको भेट रहेछ।
कुरा। अनि चाहिँ मैले भने तपाईँले ल्याइदिएर नेपालमा राजा आउने पनि होइन, हामीलाई थाहा छ, भारतले ल्याइदिएर राजा आउने पनि होइन। अनि अर्को कुरा चाहिँ भारतले आफूलाई के भन्छ भने यो चाहिँ नि के अरे भारतवर्ष अथवा चाहिँ नि यो चाहिँ हिन्दूहरू भएको सबभन्दा ठुलो मुलुक हो भनेर पनि भन्छ र नाउँै भन्दाखेरिमा भारतलाई हिन्दुस्तान भनेर भनिन्छ। हिन्दुस्तान भनेर भनिने मुलुकले चाहिँ हिन्दू राज्य घोषणा गर्नु नपर्ने, सेकुलर स्टेट हुनुपर्ने। अनि नेपालले चाहिँ नि सेकुलर स्टेट घोषणा गर्दाखेरिमा चाहिँ त्यसमा चाहिँ अलि आफ्नो असन्तुष्टि जाहेर गर्नुपर्ने कुनै आधार त म देख्दिनँ भनेर चाहिँ मैले उहाँलाई भने। होइन, हाम्रो असन्तुष्टि होइन, हामीले गर्ने होइन त ठिक छ नि त। त्यसो हो भने तपाईँहरूले त्यसलाई
यो सुषमा स्वराजको कि एस जयशङ्करको कुरा?
होइन तपाईँलाई बताइराखौँ कि यस्तो कुराहरूमा जब जो चाहिँ नि जसले लिड गरे हुन्छ नि विषयवस्तुमा कुराकानी छलफल उसैले गर्ने हो, अरूले गर्ने होइन।
ए भने सुषमा स्वराजको कुरा।
अरूले चाहिँ साइडमा बसेर केही इन्फर्मेसनहरू दिन सक्छन् आफ्नो पक्षलाई, अनि सम्बन्धित लिड गर्ने पक्षले अनि कसैलाई र तिमी पनि केही बोल भन्यो भने मात्रै उसले बोल्ने हुन्छ, नत्र त्यस्तो हुँदैन। त्यसैले म हेरिरहेको थिएँ, जयशङ्करजी अलि असन्तुष्ट हुनुहुन्थ्यो।
ए सुषमा स्वराजको उसमा ए कुराकानीमा।
अनि अलि अनि होइन हाम्रो कुराकानीमा त्यहाँ नजिक अर्को पनि सचिव हुनुहुन्थ्यो, अनि अलि उतातिर फर्केर अलिअलि कुरा गर्नुहुन्थ्यो। सामान्यत एउटा डिप्लोमेटिक बिहेभियरमा आफ्नो मन्त्री अर्को मन्त्रीसँग कुरा गरिराखेको बेलामा त्यस्तो गर्न मिल्दैन, तर त्यो देखिएको थियो। त्यसले त्यो के हो भने त्यो असन्तुष्टिको अभिव्यक्ति हो भन्ने कुरा बुझिन्थ्यो। तर त्यो बुझेर हामीले त्यसमा एकदम रियाक्ट गर्नुपर्ने, किन यसो गरे भन्नुपर्ने थिएन। हामी डिप्लोमेसीमा आफ्नो नेसनल इन्ट्रेस्टको आधारमा कुरा गरिन्छ र झिना मसिना साइडतिर भएका साइड टकलाई चाहिँ तपाईँको मेन स्ट्रिममा ल्याइँदैन। मेन स्ट्रिममा जे कुरा हुन्छ त्यही कुरा गरिन्छ। त्यसैले अनि नेपाल अर्को कुरा भन्नुभयो उहाँले, हाम्रो ड्राइभरहरू चाहिँ नेपालमा असुरक्षित भएको कारणले पनि जान मान्दैन भन्नुभयो उहाँले। अनि मैले भने नेपाल छिराइदिनुहोस्, नेपालभित्र सुरक्षा दिने जिम्मेदारी हाम्रो हो। नेपालको भूमिभित्र सुरक्षित सवारी चालकदेखि लिएर सबै नागरिकहरूलाई, सबै टुरिस्टहरूलाई, सबै विदेशी मित्रहरूलाई संरक्षण गर्ने चाहिँ सम्बन्धित मुलुकको जिम्मेदारी हुन्छ। भारतमा तपाईँहरूको जिम्मेदारी हो, नेपालमा हाम्रो जिम्मेदारी हो। त्यसमा हामी पुरा जिम्मा लिन्छौँ, त्यसमा चाहिँ चिन्ता गर्नु पर्दैन। तर यो हाम्रो दुईटा अत्यन्त सौहार्द सम्बन्ध भएको छिमेकी मित्र राष्ट्रहरूको बिचमा यस्तो खालको बिहेभियर देखिनु यो राम्रो हुँदैन। यसको छिटोभन्दा छिटो समाधान गर्नुपर्छ र त्यो समाधान गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, त्यो भारतले गर्ने हो। त्यो मामलामा चाहिँ तपाईँलाई मैले यो जानकारी चाहिँ नि गराएँ भनेर यस्तो खालको त्यहाँ कुरा भयो। त्यो होइन। त्यसैले हामीलाई उत्तरले के भन्यो, दक्षिणले के भन्यो, पश्चिमले के भन्यो भनेर के अरे भनेको कुरालाई शिरोधार्य गर्ने होइन। आफ्नो मुलुकको हितको निमित्त दक्षिणले गरेका कुरा ठिकलाई ठिक, बेठिकलाई बेठिक, पश्चिमले गरेका कुरा ठिकलाई ठिक, बेठिकलाई बेठिक, उत्तरले पनि गरे ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्नुपर्छ। यो उत्तर र दक्षिणको चाहिँ बिचमा जे गरेर उनीहरूले अहिले चाहिँ त्यहाँ चलायो भनिन्छ नि, त्यो बेठिक हो। हामीसँग बसेर सल्लाह नगरिकन एउटा त हाम्रो मुलुक हामीले दिँदाखेरि मात्रै उहाँहरूले चल्न सक्ने हो। दोस्रो कुरा चल्नै पर्ने अवस्था थियो भने पनि हामीसँग हाम्रो कन्सेन्टमा हाम्रो सहमति भयो भने मात्रै उहाँहरूले त्यो प्रयोग गर्ने हो। त्यो मामलामा दक्षिण र के अरे उत्तर ती चाहिँ एउटा चाहिँ दोषी एउटा निर्दोषी छ भन्न मिल्दैन। उहाँहरूले आफ्नो इन्ट्रेस्टको निमित्त, आफ्नो व्यापारको निमित्त, आफ्नो मुलुकको इन्ट्रेस्टको निमित्त अर्को एउटा मित्र राष्ट्रको चाहिँ नि के अरे स्वाधीनतामा समेत आँच आउने गरी त्यो व्यवहार गर्नुहुन्छ र त्यो मामलामा चिनले पनि रिथिङ्क गर्नु पर्थ्यो, इन्डियाले पनि रिथिङ्क गर्नुपर्छ। होइन भने उहाँले रिट्रिट गर्नुपर्छ दुइटैले। हामीलाई संलग्न गरेर हाम्रो सहमति भएपछि अनि के गर्ने? उहाँहरूले भन्न सक्नुहुन्थ्यो नि हामीलाई, तपाईँहरूको मुलुक हो, तपाईँहरू पनि त्यो बाटोलाई प्रयोग गर्न सक्नुहुन्छ, त्यहाँका मानिसहरू, तपाईँका जनता त्यहाँ पनि छन्, प्रयोग गर्न सक्नुहुन्छ, हामी पनि प्रयोग गर्छौँ। त्यहाँबाट आएको सामानले, ल्याउने लाने सामानले नेपाललाई पनि फाइदा यो कारणले गर्छ भनेर उहाँहरूले हामीसँग कुरा गर्दा हुँदैन थियो। त्यसकारण यस्तो मामलामा चाहिँ यो चाहिँ यसले चाहिँ गर्यो, यसले गरेन होइन, त्यो उहाँहरू दुइटैले त्यो गर्नु हुँदैन थियो।
यसलाई के छ त रोक्ने विकल्प अब?
रोक्ने विकल्प त हतियार के हुन्छ, आफू चिनसँग पनि डटेर वार्ता गरेर यो कुरा भन्नु पर्यो, भारतसँग पनि गर्नु पर्यो। चिनियाहरूले कुरा गर्दाखेरिमा होइन भारतले त नेपालको कन्सेन्टमा हामीले गरे हो भनेर भन्छ अरे। अब हाम्रो कसले कन्सेन्ट दिएको छ त्यो थाहा छैन, कहीँ लिखत छैन, कसले कन्सेन्ट दियो?
अनि उसका काश्मीरका राजा हरिसिंहका छोरा कर्ण सिंहलाई ज्ञानेन्द्रका नातेदार पनि हुन्, भारतले यहाँ पठायो, त्यसको के थियो सन्दर्भ?
होइन, त्यो त यस्तो थियो, होइन, त्यो त यस्तो थियो, म तपाईँलाई बताइदिउँ न। मदन भण्डारी मारेपछि नेपालमा कम्युनिजम सिद्धिन्छ भन्ने लागेको थियो दक्षिण पश्चिमलाई, सिद्धिएन। 51को चुनावमा सबभन्दा ठुलो पार्टी भयो एमाले र सरकार बनायो। त्यसले ल्याएको कार्यनीति कार्यक्रमले नेपाली जनतामा चाहिँ एउटा राहत पनि दियो र उत्साह पनि जागरण गरायो। नेपालले चाहिँ नि आर्थिक सामाजिक रूपान्तरणमा चाहिँ अगाडि जाने एउटा बाटोमा चाहिँ यसलाई तयार गरेको थियो। त्यसो भए हुनाले कम्युनिस्टको यो जुन प्रभाव छ यो कसरी घटाउने भन्ने उहाँहरूलाई चासो थियो। त्यसैले अनि एउटा उग्रवादी चाहिँ इलिमेन्ट फेला पार्यो अनि त्यो उग्रवादी एलिमेन्टलाई समातेर उहाँहरूले चाहिँ नि आफ्नो सपोर्टमा यहाँ चाहिँ नि लगाउनु भएको हो। त्यसो
फेरि यतातिर शाही सेनालाई इन्डियाले फन्डिङ पनि गर्थ्यो, इन्सास हतियार पनि सेनालाई फेरि दिन्थ्यो यता माओवादी विरुद्ध हमलाका लागि, अनि सुरक्षाका लागि भनेर पैसा पनि दिन्थ्यो।
होइन
यो चाहिँ के हो त?
होइन, त्यो बारेमा म धेरै कुरा भन्नै पर्दैन। तपाईँले काठमाडौँ डिलेमा भन्ने एउटा किताब छ, तत्कालीन राजदूत रञ्जित राई भन्ने मान्छेले लेख्नु भएको छ। त्यसको तपाईँले पेज 38मा गएर एक लाइन पढ्नु होला। त्यहाँ चाहिँ नि उनले एउटा प्याराग्राफै त्यहाँ लेखेका छन्। त्यो प्याराग्राफमा उनले बडो राम्रोसँग भनेका छन् कि चाहिँ नेपाल इन्डिया के चाहन्थ्यो भन्दाखेरिमा चाहिँ भारतले माओवादीहरूलाई सपोर्ट पनि गर्यो, सेल्टर पनि दियो पनि उहाँले भन्नुभएको छ। त्यही होइन, त्यो त उनीहरू कहाँ पनि माओवादीको थियो नि त।
आतङ्कवादी पनि घोषणा गरौँ।
त्यसो भए हुनाले त्यो पनि उहाँहरूले लेख्नु भएको छ। त्यो इनस्टेबल बनाउनको निमित्त के के गर्नुपर्छ त्यो गर्ने। अर्को कुरो डिप्लोमेसीमा चाहिँ एउटा मात्रै च्यानल हुँदैन, तपाईँको चाहिँ नि अब यो विभिन्न च्यानलहरू हुन्छन्। त्यसैले माओवादी भएको बेलामा माओवादीलाई चलाउनेमा बाबुरामजीकोलाई बोक्ने एउटा थियो भनेदेखि यता ज्ञानेन्द्रलाई बोक्ने चाहिँ अर्कै थिए। त्यसैले ज्ञानेन्द्रलाई इन्डियाको मेसेज लिएर आउने मान्छे करण सिंह हुन् है। ऊ के अरे बाबुरामको त त्यहाँ प्रोफेसर छन् नि एकजना एसडी मुनि छँदैछन् होइन, बाबुरामलाई बोक्थे भने
एसडी मुनि, यिनी एसडी मुनि कम्युनिस्ट हुन् त
किन चाहियो कम्युनिस्ट, उसको गुरु हो नि।
विचारमा चाहिँ?
अनि बाबुरामलाई बोक्नलाई कम्युनिस्ट चाहिन्छ।
अनि करण सिंहको भूमिका चाहिँ के रह्यो संविधान बन्नलाई रोक्नको लागि भारतीय दूतका रूपमा?
त्यसैले होइन होइन, करण सिंहको दुईवटा कुरा थियो। करण सिंह एउटा चाहिँ ज्ञानेन्द्रले जुन एब्सोल्युट मोनार्क भयो नि यहाँ सबै चाहिँ पार्लियामेन्ट्री सिस्टम डिजल्भ गरे अनि चाहिँ सम्पूर्ण शक्ति मैले आफैले ग्रहण गरेको छु भने अनि सम्पत्ति हुनु पर्यो उनले भनेका छन्।
राज्य सत्ता चलाउनलाई बुद्धि, मसल, सम्पत्ति, कीर्तिनिधि विष्टले भनेको कि ज्ञानेन्द्र शाहले?
तिनवटा चिज चाहिन्छ भनेका छन् उनले अन्तर्वार्तामा। होइन, ज्ञानेन्द्रले भनेछ। र अनि त्यो उनले के भन्छन् भने तिनवटा चिज चाहिन्छ, त्यो तिनटै कुरा मसँग छ भनेर अन्तर्वार्तामा भनेका छन्। त्यसो गरेर उनले चाहिँ नि लिए। त्यो यतातिर ज्ञानेन्द्रलाई यो माओवादीहरू यो चाहिँ अरूहरूसँग मिलेर तिमी बस्न हुँदैन भनेर तिमी मौकामा हान्न चौका हान्नुपर्छ भनेर करण सिंह मार्फत ज्ञानेन्द्रलाई उतैको शक्तिले उचालेको थियो।
भारतले
उता प्रचण्डलाई चाहिँ के अरे यो पार्लियामेन्ट्री सिस्टमलाई डिजल्भ गरिदिने, पार्टीलाई प्रतिबन्ध लगाइदिने, ज्ञानेन्द्रसँग मिल्ने अनि ज्ञानेन्द्र राजा भइराख्छन्, तपाईँ चाहिँ प्रधानमन्त्री हुने, तिम्रो जत्था र आर्मी मिलाउने, अनि त्यसो गरेपछि तिमी नै कार्यकारी प्रमुख भएपछि त तिम्रैमा चाहिँ के अरे ऊ पनि हुन्छ, मिल्दाखेरिमा राजा उनी भइराख्छन्, तिमी प्रधानमन्त्री भएर चलाउने, तलमाथि भयो भने आर्मी तिम्रो कब्जामा भइहाल्छ, त्यसपछि के गर्नुपर्छ पछि कुरा गर्ने भनेर यतातिर प्रचण्ड उचालेका थिए। होइन है, पार्लियामेन्ट्री सिस्टम चाहिँ नि राजतन्त्रभन्दा राम्रो हो भन्न चाहिँ नि एसडी मुनिले बाबुरामलाई लगाएको थिए।
त्यसरी समाजवाद आउँथ्यो त?
समाजवादको निमित्त उनीहरू लडेकै होइन, अनि के को समाजवाद ल्याउनु पर्यो त? कम्युनिजम सिद्ध्याउनलाई चाहिँ लड्याले समाजवाद ल्याउँछ त? अनि त्यसो भएपछि के हो भने अनि ज्ञानेन्द्रसँग प्रचण्ड चाहिँ नि भेटेर सबै कुरा गर्ने भन्या दिन चाहिँ ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएर घोषणा गरे।
ए प्रचण्डलाई धोकाको महसुस भयो त्यस बेला।
हो। अनि त्यही दिन चाहिँ माओवादीले बैठक गरेर हतियारू ज्ञानेन्द्रले नेपाली जनतालाई धोका दिए भन्ने लाइन भएको एउटा स्टेटमेन्ट चाहिँ नि उनीहरूले जारी गरे। र अनि त्यसपछि चाहिँ त्योभन्दा अगाडि त हामी के अरे एमालेसँग नेपाली कङ्ग्रेससँग उहाँहरू कुरा गर्न चाहनुहुन्न थियो। उहाँहरूको नारै थियो नि, हामी त मालिकसँग कुरा गर्ने हो, नोक्करसँग कुरा गर्ने होइन भन्ने त नारै थियो उहाँहरूको। अनि मालिक त उहाँहरूको मालिक त ज्ञानेन्द्र हो, त्यहाँ जाने भनेको थियो। त्यो भएपछि अनि नेपाली जनतालाई धोका दियो भनेर उसलाई गाली गरेर अनि पार्टीसँग संलग्न भएर आन्दोलनमा जाने भन्ने यिनीहरूले निर्णय गरे। त्यो निर्णय गरेर अब लुरु लुरु आउँदाखेरिमा त फेरि मान्दैन भनेर ऊ त्यहाँ थानकोटको एउटा पुलिस चौकी हानेर हामी लड्दा लड्दै आएको हो भनेर अनि त्यहाँ बाटातिर चाहिँ स्याउलो चाहिँ नि यसो चाहिँ एउटा रुखको हाँगो चाहिँ नि लछारेर छाता जस्तो ओढेर ऊ त्यहाँ कालीमाटीमा हाम्रो आन्दोलनमा जोइन गर्न आएन हो माओवादी। ज्ञानेन्द्रसँग कुरा मिल्या हो भने त हामीले त सिद्धिआएको थियो नि बहुदलवादीहरूलाई। त्यसो भए उनीहरूले यो चलखेल अनेक खालको हुन्छ। अब यहाँ पनि तपाईँको विभिन्न पार्टीभित्र विभिन्न खालका मान्छेहरू उनीहरूले पेनिट्रेट गरेका हुन्छन्। भनेको त्यही पार्टीभित्रैको मान्छेलाई अलिअलि किनिदिया हुन्छ, अलिअलि स्वतन्त्र भनेर चाहिँ सधैँभरि बडो व्याख्याता भएर चाहिँ एकदम तपाईँको जस्तो चाहिँ मिडियामा बोलिराख्नेहरू हुन्छन् नि होइन, तिनका चाहिँ त बोली, तिनका भाषा, तिनका शैली हेरेर यो कतातिरबाट के छ भनेर बुझ्ने कोसिस गर्नुपर्छ। सोझै तपाईँसँग प्रमाण छैन भन्न सक्नुहुन्न है। त्यस्तो मान्छे उनीहरूले चलाइराखेकै हुन्छन्।
ज्ञानेन्द्रलाई हत्यारो, ज्ञानेन्द्रसँग वार्ता भाँडियो, जनतालाई धोका भन्नु माओवादीले दरबार हत्याकाण्डलाई इङ्गित गरेर कि अन्य कुनै सन्दर्भ के थियो त्यस बेला?
आफूले सत्ता जम्मै लियो भनेर नि।
अनि त्यो हत्यारो चाहिँ शब्द कुन घटनासँग जोडियो?
हतियारहरू त अब उनीहरू माओवादीसँग लडिराखेका बेलामा त केही माओवादी लडाकुहरू पनि मरेका छन् नि, उहाँ भनिदिनुहुन्छ।
अनि 58 सालमा दरबार हत्याकाण्ड लगत्तै एउटा चर्चा आएको थियो माओवादीको तर्फबाट, दरबार हत्याकाण्डको नायकी हत्यारो ज्ञानेन्द्र भन्ने स्टेटमेन्ट। अनि त्यत्रो आरोप लगाएको ज्ञानेन्द्रसँग पछाडि फेरि यिनीहरूले त्यो गठबन्धन गरेर दलहरू विरुद्ध कुनै काम गर्न खोजे,
ह्याट तपाईँ सुन्नुहोस् भनेर कन्सन्ट्रेसन भएर लागेको थियो भने एउटा कुरा हुन्छ। स्वार्थ अहिले पनि तपाईँ हेर्नुहुन्छ नि, प्रचण्डजीले के भन्नुहुन्छ, तपाईँहरूले मलाई चाहिँ नि यता र उता ढुलमुले भन्नुहुन्छ, म ढुलमुले होइन, म त डाइनामिक हुँ, म गतिशील छु, म जिउँदो छौन्जेल यहाँ उथल पुथल भइरहेको छ भनेर भाषण गर्नुहुन्न। अनि जता जतिखेर जे मन लाग्छ त्यो अनि भनिदिनुहुन्छ। अब उहाँ केपी ओली र उहाँ कता मिल्दाखेरिमा चाहिँ भनेको थियो अरे के अरे स्वर्ग जाँदा र नर्क जाँदा सँगै जाने भनेर होइन। दुइटै कहाँ जाने हो, स्वर्ग कहाँ छ उहाँहरूले देखा होला, कुन चाहिँको भागा स्वर्ग, कुन चाहिँको नर्क हो। त्यस्ता खालका हावादारी कुरा सिद्धान्तमा एउटा मार्क्सवादी मान्छे, एउटा वैज्ञानिक विचार भएको मान्छे, एउटा सिद्धान्तमा तपाईँको चाहिँ दृढ भएको मान्छेले स्वर्ग जाने र नर्क जाने भन्दाखेरिमा हो भनेपछि लाग्छ।
किनभने स्वर्ग र नर्कै हुँदैन भन्ने कुरा होला फिलोसोफीले त उहाँहरूको।
त्यस कारण चाहिँ यस्तो कुराहरू हुन्छन्।
जापानी लिपुलेख लिम्पियाधुरा सन्दर्भमा त उसको त सैन्य परेडै त्यहाँ जारी छ, अहिले व्यापारै सुरु गरिसकेको चिनसँग भन्ने कुरा पनि आएको छ। यो उचित प्रक्रिया चाहिँ के हो? यो कूटनीति र उचित प्रक्रियामा के फरक छ?
होइन, उचित प्रक्रियाभित्र कूटनीति भन्दा कूटनीतिलाई तपाईँले पन्साएर उचित प्रक्रिया भने होइन है, तपाईँले मिसइन्टरप्रिटेसन नगर्नु होला। त्यो के हो भने नि, उचित प्रक्रिया भनेकै त्यो कूटनैतिक बाटो हो। तर कूटनीति मैले अस्ति तपाईँलाई भनेको कुरा चाहिँ के हो भने नि, सडकमा हिँड्नेले नि कूटनीति भन्छ, चिया खानेले नि कूटनीति भन्छ, खेत गोड्नेले पनि कूटनीति भन्छ। अनि कूटनीति भने के हो थाहा छैन। त्यहाँ कूटनीतिभित्रको कम्पोनेन्टहरू के के हो, त्यसका बुँदाहरू के के हुन् हो, त्यहाँ चाहिँ नि त्यसलाई हेर्नु पऱ्यो क्या। त्यसैले कूटनीति भनेकै उचित ढङ्गबाट त्यो कार्यान्वयन गर्ने चाहिँ कुरा हो। त्यसो भए हुनाले त्यो जे कुरालाई तपाईँले एक्सर्साइज गर्नुपर्ने हो र जे कुरालाई लिएर तपाईँ तयारी हुनुपर्ने हो, त्यो नभएको मान्छेलाई कूटनीति नारा होइन, मैले भनेको कूटनीति नारा होइन, कूटनीति व्यवहार हो, कूटनीति सिद्धान्त हो, कूटनीति तपाईँको विश्वास हो।
यो विश्वासघातीसँगको कूटनैतिक सम्बन्ध र प्रक्रिया चाहिँ के हुन्छ त?
होइन, तपाईँ छिमेकी हटाउन सक्नु हुँदैन। ऊ पनि एउटा मुलुक हो, हामी पनि एउटा मुलुक हौँ, ऊ पनि स्वतन्त्र, हामी पनि स्वतन्त्र हौँ। यद्यपि तपाईँको केही केही कुरामा, जस्तो मैले अस्ति पनि भने नि, तपाईँको जनसङ्ख्यामा हामी थोरै हुँला, भूमिमा हामी अलि सानो होला, अनि प्रविधिमा हामी अलि पछाडि होला, इकोनोमीमा हामी त्योभन्दा अलिकति पछाडि होला, अनि जनसङ्ख्यामा अलिकति फरक होला। त्यसको आधारमा अनि बलमिच्याइ गर्ने भन्ने त संसारमा कहीँ हुँदैन नि। हो, पर्खनुहोस् न त,
उनीहरू त हुङ्कार गरिसके, हाम्रो देश हिन्दुस्तान, नेपालीहरू पनि हिन्दूहरूको बसोबास भएको यो समग्र क्षेत्र नि अब हिन्दुस्तान बनाउने भनेर भाजपाले त आरएसएस मार्फत गतिविधि गरिरहेछ।
होइन, त्यो अहिले गरे भने तपाईँलाई मैले उहिले भने यो नेहरूकै पालादेखि उनीहरू लाग्या लागै छन् होइन, लाग्या लागेका छन्। अब त्यो नभएको कुरा हो। ब्रिटिस साम्राज्यवादले पनि तपाईँको नेपाल खान भनेर हाम्रा धेरै ठाउँहरूमा लडाइँ, अहिलेका धेरै के अरे ठाउँहरूमा त्यतिखेरको मोर्चा कसेर नेपाली लड्या ठाउँहरूमा अहिले देख्नु भएको छैन। सिन्धुलीको गढी देख्नु, गढीहरू देख्नुहुन्न, उहाँ विभिन्न ठाउँमा हाम्रा गढीहरू छन् नि, त्यो गढी कसरी बन्यो? त्यहाँबाट लडेर त्यहाँबाट चाहिँ नि ब्रिटिस साम्राज्यवादलाई चाहिँ हराएर पठाएको ठाउँहरू हुन् क्या ती। त्यसो भए उनीहरूले लड्न त उहिलेदेखि हामीले लडेका छौँ। त्यस कारण अब यो बिस्तारै चाहिँ अब हिजोको ज्ञान, हिजोको प्रविधि, हिजोको तागत, हिजो लड्दाखेरिमा के थियो? ब्रिटिससँग लड्दाखेरिमा त हाम्रा निहत्था महिला, बालबालिका, केटाकेटी, बुढाबुढी गएर ढाल भएर उभिएर ल कसरी गर्छस् भनेर चाहिँ लड्या बेला थियो। त आज त त्यस्तो छैन। आज त एउटा औँलाले तपाईँको चाहिँ नि अर्को मुलुक उडाउने बेला भइसकेको छ। यो जम्मै कुरालाई विचार गरेर हामीले अगाडि बढ्नुपर्छ। त्यसैले कूटनीति भने हिजो जे गर्यो आज त्यही गर्यो त्यस्तो हुँदैन। त्यसैले यो त दिनदिनै आएका विकासले परिवर्तनहरू ल्याउँछ।
त्यसो
त्यो बाटो हिँड्ने, सुन्नुहोस् न, त्यो बाटो हिँड्ने हो। तपाईँले जति इन्टरभ्यू मसँग गर्नुहुन्छ नि त्यो जम्मै यो इन्डियासँग मात्रै जोडेर मलाई किन गर्नुहुन्छ? त्यो पनि अब तपाईँलाई पनि मैले एउटा प्रश्न गरेँ, मलाई बताउनुहोस् त, मैले भन्ने कुरा त भनिदिइसकेँ त, किन गर्नुहुन्छ?
अब फेरि हेर्नुहोस् न, 1950को शान्ति तथा मैत्री सन्धि, त्यो दबाब प्रभाव या लालच जेसुकैमा राजा राणालाई प्रभावमा पारेर त्यो यस तहको एक तहको असमान भन्ने गरिन्छ। अर्को भनेको यो एकीकृत महाकाली सन्धि पनि त्यही तहको भारतले झुक्यानमा पारेको जो अवस्था छ भनिन्छ। त्यसलाई हामीले एकलौटी खारिज पनि गर्न नसक्ने अनि भारतको त्यही तरिकाको चाहिँ मनोविज्ञान या व्यवहार बढ्दै जाने अनि तमामको सिमानाका कुराहरू पनि सन्दर्भ छन्, जोडिएकै भारतसँग छ।
अब तपाईँकै अनि तपाईँले खारेज गरिदिनु भयो, उपलब्धि के हुन्छ? ल खारेज अनि के तपाईँ के गर्नु हो?
के गर्ने यसको विकल्प? सहेरै बसिरहने, संसारमा केही छैन होला।
त्यसैले सहेर बस्ने होइन, आफ्ना कुराहरूलाई चाहिँ नि उचित ठाउँमा विभिन्न फोरमहरू हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरू हुन्छन्, बाइल्याटरल तपाईँको चाहिँ नि फोरमहरू हुन्छन्, मल्टिल्याटरल फोरमहरू हुन्छन्, इन्टरनेसनल फोरमहरू हुन्छन्। त्यस्तो फोरममा तपाईँले उठाउनुपर्छ। नेसनल फोरमहरूमा यी कुराहरूलाई तथ्यगत रूपमा अगाडि राखेर तपाईँले आफ्नो जनतालाई सचेत गराउने। हाम्रो संविधानमा लेखिदिएको छ, जनताका पनि केही ड्युटीहरू छन्, राष्ट्रिय स्वाधीनताको निमित्त जनताले लड्नुपर्छ भन्ने पनि त्यहाँ छ, उसले योगदान गर्नुपर्छ। राष्ट्रले चाहेको बेलामा कुनै पनि बेलामा म यो मान्दिनँ भन्न पाउँदैन भन्ने पनि संविधानमा लेखेको छ। त त्यो मान्छेहरूलाई सङ्गठित, सुदृढ, एकीकृत गर्ने कुराहरूमा लाग्नु पर्यो नि। त्यसलाई विभाजित गर्ने अनि त्यसलाई कमजोर बनाउने अनि राष्ट्रलाई कमजोर बनाउने अनि थिचोमिचो गर्यो अनि किन चाहिँ यो नगर्या भनिराख्ने होइन क्या। त्यसैले आन्तरिक रूपमा गर्ने कामहरू पनि गर्नु पर्यो, बाह्य रूपमा गर्ने काम गर्नु पर्यो। त्यसको निमित्त चाहिँ नि के अरे दृष्टिकोण भएका, क्षमता भएका, विवेक भएका, तपाईँको चाहिँ डर त्रास नभएका, मोलैजा नभएका, स्वार्थ नभएकाहरू चाहिँ नि ले शासन गर्नु पर्यो र त्यसको अगाडि आउनु पर्यो।
यो त्यही बेला भारतले नाकाबन्दी लगाएको सन्दर्भमा कालापानी लिपुलेख लिम्पियाधुराको मामिला पनि अलिकति चर्किएको सन्दर्भमा त्यस बेलाका भारतीय रक्षा मन्त्री के ती अग्ला मैले ठ्याक्कै उनको नाम बिर्सेँ, तिनको नाम मैले बिर्सेँ, जे होस् मनोज मुकुन्द नरवाडे सेनापति थिए र उनीहरूको एउटा धम्कीपूर्ण अभिव्यक्ति पनि आएको थियो, नेपालको पीडा या जेसुकै कालापानी लिपुलेख लिम्पियाधुराको सन्दर्भमा वार्तै नबस्ने, छलफलै नगर्ने, त्यो हाम्रो भूमि हो, हामी छोड्दैनौँ भन्ने सन्दर्भको यसलाई त्यस बेला नेपालले कसरी ग्रहण गरेको थियो?
होइन, अब नेपालले कसरी हेऱ्यो त्यो कुरा छोडिदिनुहोस्। भारतीय चाहिने सिएनसीले एउटा स्टेटमेन्ट दिनुभएको थियो होइन, त्यो स्टेटमेन्टको
राजनाथ सिंह त्यस बेला रक्षा मन्त्री थिए।
है सिएनसीले एउटा स्टेटमेन्ट दिनुभएको थियो, नेपालको खिलाफमा थियो त्यो। त्यसैले त्यसको काउन्टरमा मैले आफ्नो तपाईँको कुरा भनेको छु, सायद कान्तिपुरले नै छापेको छ होला, इन्टरभ्यू तपाईँले खोजेर हेर्नुभयो भनेदेखि पाउनुहुन्छ।
अलिकति छोटकरीमा बताइदिनु, आज संयोगले भेट भएको छ।
अरू कुरा होइन, त्यसमा चाहिँ के छ भने नि त्यो त्रासको अभिव्यक्ति हो। त्यो के भनेको थियो उहाँले, होइन, हामीले त्रास होइन, त्यो चाहिँ नि त्रास उहाँहरूलाई छ। त्यो चाहिँ नि कि घोषणा गर्न सक्नु पर्यो नेपाल हाम्रै छाताभित्र छ भने सक्नुहुन्छ, त्यो नसक्ने, अनि यो जिस्क्याउने काम किन गर्ने? र त्यो पनि फेरि भारतले चाहिँ नि राजनीतिक कुरा गर्दाखेरिमा राजनीतिक नेताहरूबाट, राजनीतिक पक्षबाट आउनु पर्यो। आर्मी चिफबाट यो किन आयो? के इन्डियामा चाहिँ अब आर्मी शासन छ? के इन्डियामा चाहिँ तपाईँको सिभिल गभर्मेन्ट फेल भइसक्यो? के इन्डियामा सिभिल गभर्मेन्ट बोल्न सक्ने हैसियतमा छैन भनेर मैले भनेको छु नि।
त्यो कूटनैतिक भाषामा विवेचना गर्दा त्यसको अर्थ के हुन्छ? जस्तो सैनिक तहबाट आयो, हेर्नुहोस् न, नेपालको सन्दर्भमा
अनि त मैले भन्दै त अघि,
त्यो के हेपेको हो?
अब त्यो चाहिँ नासमझ भन्छन् त्यस्तोलाई है। त्यो चाहिँ नि अब उनीहरूले कुनै एउटा गोटी फ्यालिदिया होला के भन्छ भनेर होइन। अब त्यस्तो चाहिँ उनीहरूको अब आर्मीको के हिसाबले भनेको छ उहाँ हाम्रो आर्मी चाहिँ।
तिनै नरवाणे त्यस बेला सेनापति थिए, अहिले तिनै नरवाणेले एउटा पुस्तक लेख्दै गर्दाखेरि त्यसै बेलाका प्रधानमन्त्री त होइन, के अरे अहिले ऊ छन् नि नरेन्द्र मोदी, तिनले चाहिँ अहिले त्यो सार्वजनिक गर्नलाई रोक लगाएको अवस्था रहेछ। संयोग भनौँ, यसलाई केही व्याख्या गर्नुहुन्छ?
अब त्यो के छ, त्यो भारतले के गर्दैछ त्यो म जान्दिनँ है। अब रोक्या हो भने रोक्या भनेर घोषणा गरेर आयो भएदेखि मैले भन्थेँ, घोषणा त्यसलाई पब्लिक गरे भएदेखि किताब यस्तो छ भनेर मैले अघि तपाईँलाई भने नि, पब्लिक भएको किताब त मैले देखाइदिएको छु होइन। जस्तो चाहिँ नि how democracy dies भन्ने किताब तपाईँ अमेरिकन किताब हो, अमेरिकन पब्लिकेसन हो, तपाईँले पढ्नुभयो भने त्यो किताबमा चाहिँ नि 9/16 निर्वाचनमा ट्रम्पलाई सघाएकै मान्छेहरूले त्यो उनलाई चाहिँ नि उनले शासन पद्धतिमा आएपछि जुन शैली अपनाए त्यसको विरुद्धमा उनीहरूले त्यो किताब लेखेको छ। र उनले के भन्छन् भने उहाँ चाहिँ नि डेमोक्रेट हुन सक्नु भएन, त्यसले गर्दाखेरि उहाँ अमेरिकन राष्ट्रपति डेमोक्रेट नभए हुनाले अमेरिकामा चाहिँ नि के अरे डेमोक्रेसी चाहिँ छैन र अमेरिकन डेमोक्रेसीलाई चाहिँ नि मान्छेहरूले त्यसैले संसारमा के अरे त्यो डेमोक्रेसी चाहिँ नि भएन, तर कन्सपिरेटोरियल डेमोक्रेसी भयो। कन्सपिरेसीले गाइड गर्ने, कन्सपिरेसीले ड्राइभ गर्ने, कन्सपिरेसीले चलाउने। उहाँ चाहिँ कन्सपिरेसीमा बढी विश्वास गर्नुहुन्छ, कन्सपिरेसीको थ्योरीलाई कार्यान्वयन गर्नुहुन्छ, डेमोक्रेसी थ्योरीलाई गर्नुहुन्न भनेर ती राइटरहरूले आफ्नो किताबमा लेखेका छन्। त्यसो भए उनीहरूले अब त्यो कुरा चाहिँ त्यस्तै चाहिँ आयो भनेदेखि एउटा कुरा गर्ने होइन, तर चाहिँ कपोल कल्पित आधारमा, सुनेको आधारमा तपाईँलाई मैले अस्ति भनिसकेको छु के अरे कर्णाधार हुने होइन क्या, तथ्यमा आधारित भएर हामीले लजिक बनाउने हो, कुरा गर्ने हो। सुनेका भरमा त्यो हर्षेको बारेमा चाहिँ भरमा अनि विचार बनायौँ भनेदेखि त्यो त्रुटि हुन्छ, त्यसरी चाहिँ गर्नु हुँदैन।
यहाँको एउटा सन्दर्भ पनि विशेष थियो। तपाईँ त्यस बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, पछाडि फेरि चीनका लागि नेपाली राजदूत भएर जानुभयो। अक्सर मान्छे चाहिँ सानो पदबाट माथि पुग्ने, तपाईँ माथिल्लो पदबाट पनि राजदूत भएर काम गर्नुभएको, एक हिसाबले तपाईँको त उदारता भयो। त्यसभित्र कुनै त्यसमा किस्सा केही सन्दर्भ छ?
मेरो होइन, सुन्नुहोस् न, सबभन्दा ठुलो कुरा चाहिँ राष्ट्रको हित के गर्दा हुन्छ भन्ने कुरा हो। तपाईँलाई म उदाहरणहरू दिन्छु होइन। तपाईँको चाहिँ अहिले अमेरिकालाई गाइड गर्ने उता इजरायल भन्ने एउटा मुलुक छ। प्रधानमन्त्री भएको मान्छे अर्कै प्रधानमन्त्री हुँदाखेरिमा त्योभन्दा मुन्तिरको मन्त्री भएर बसेको ठाउँ छ। हाम्रै देशको चाहिँ प्रधानमन्त्री भएको मान्छे अमेरिकामा चाहिँ नि राजदूत भएर गएको पनि छ, तपाईँ खोज्नु होला है। त्यो नेसनल इन्ट्रेस्टलाई कसले सर्भ गर्छ भन्ने कुराहरू हो। त्यसैले नेसनल इन्ट्रेस्टको निमित्त काम गर्ने मान्छेहरूले त्यो कुरालाई त्यही हिसाबले लिएर चाहिँ काम गर्छन्। अब नबुझ्ने त्यो नेसनल इन्ट्रेस्टभन्दा पद मात्रै खोज्ने, सुविधा मात्रै खोज्ने अनि आफ्नो चाहिँ नि सर सुविधा फाइ फाइ तपाईँको चाहिँ नि खोज्ने मान्छेहरूले त्यसका अनेक खालका चाहिँ नि तपाईँको अर्थ लगाउँछन्। तपाईँलाई यो मुलुकले चाहेर भोलि चाह्यो भने कुनै एउटा चाहिँ हलदारको मुनतिर तपाईँको बन्दुक बोक्नु पर्यो भने बन्दुक बोकेर रिकुटे भएर पनि जानुपर्छ हामीले। राष्ट्रहित भन्ने चिजमा त्यस्तो कुरा हो। त्यसमा चाहिँ तपाईँले तलमाथि गर्न पाउनुहुन्छ? त्यस्तो हुँदैन। त्यसैले त्यहाँ चाहिँ नि त्यतिखेरको अवस्थामा यहाँ के अरे कोभिड भएको बेला थियो। चाइना कोभिड चाइनालाई अमेरिकाले त्यसैले नै भाइरस फैलायो भनेर चार्ज गरेको थियो। तर चाइनिजहरूले त्यसको चाहिँ नि भ्याक्सिन चाहिँ नि पहिले नै उनीहरूले उत्पादन गरेका थिए। तिनीहरूले 140वटा राष्ट्रमा भ्याक्सिन पठाएको छ चाइनिजले, त्यसलाई नियन्त्रण गर्नलाई। नेपालमा पनि चाहिँ हामीलाई उपकरण चाहिएको थियो, हामीलाई भ्याक्सिन चाहिएको थियो, अनि हाम्रा सम्बन्धहरूलाई अरू सुदृढ गर्नुपर्ने बेला थियो। त्यसो भएको हुनाले राष्ट्रलाई आवश्यक छ भनेर त्यो मेरो मैले मागेर बिन्ती पत्र हालेर, अहिले बिन्ती पत्र मागेर अनि बिन्ती पत्र हेरेर यिनीहरूले दिने भनेर लागेका छन् नि, त्यस्तो होइन। मैले त नकारेको, त्यो नजिकबाट हेर्ने मान्छेहरूलाई थाहा छ।
यहाँको
त्यसो भए हुनाले तर यो राष्ट्रको यो काम गर्नलाई तिम्रो आवश्यकता छ भनेपछि ठिक छ, त्यसको निमित्त भनेर म गएको हुँ। मैले त्यही काम पनि गरेँ, तर मैले मार्केटिङ गरिनँ। यहाँ त 200वटा सिलिन्डर ल्याउनेले मार्केटिङ गरेर मैले भयङ्कर गरेँ भनेर तकमा पनि लगाएका छन्, होइन। तर रसियामा भएको मान्छेले हामी चाहिँ नि पैसा चाहिँ हामी पठाइदिन्छौँ, तर सामग्री चाहिँ नि चाइनाबाट पठाइदिनु पर्यो। लन्डनमा हुने मान्छेले भन्यो, के अरे अस्ट्रेलियामा भन्नेले भन्यो, ती मान्छेले भनेका कुराहरूलाई पनि मैले त्यहाँ चाहिँ नि गएँ। तपाईँको चाहिँ नि सिलिन्डर चाहियो एकचोटि, यहाँ 90 भएन, यहाँ छैन भन्ने भयो।
अक्सिजन सिलिन्डर
अनि अनि त्यो सिलिन्डर चाहिँ नि भन्दाखेरिमा चाहिँ अहिले विभिन्न मुलुकहरूको अर्डर पहिले आएको छ, अनि त्यसले गर्दाखेरिमा तुरुन्तै चाहिँ दिन सकिन्न भन्ने चाइनिजले भन्यो। म आफै चाइनिज चाहिँ अथोरिटीसँग कुरा गरेर के अरे जहाँ त्यो सिलिन्डर बनाउँथ्यो नि कारखानासम्म गएको छु मैले, गएर हेरेर यो सिलिन्डर नेपाललाई भनेर यहाँ पठाउने काम गरिरहेको छ, औषधि पठाउने काम गरिरहेको छ, थुप्रो त्यतिखेरको काम। त्यति मात्र होइन, त्यहाँ भएका नेपालीहरूलाई आह्वान गरेर, तपाईँको राजदूतावासबाट आह्वान गरेर उहाँहरूको ल तपाईँहरूले कन्ट्रिब्युसन गर्नुहोस् अहिले सामग्री पठाउने लैजानेमा अनि भ्याक्सिन पठाउनेमा तपाईँहरूले सहयोग गर्नुहोस् भन्दा त्यहाँ बस्ने व्यापार गर्ने, त्यहाँ बस्ने पढ्ने विद्यार्थीले समेत सहयोग गरेका छन्। त्यो जम्मै जुटाएर चाहिँ तपाईँको चाहिँ नि त्यतिखेर यहाँ चाहिँ पठाएको, यहाँ पठाएको त्यतिखेरको भ्याक्सिन कति चाहिँ प्रयोग नगरेर म पछि सुन्दै थिएँ त्यो आउटडेटेड भएर अब त्यहाँ कहाँ लगेर फाल्यो भनेर। हाम्रो त त्यस्तो छ नि ढङ्ग। त्यहाँ मैले एकदम के के नगरेँ भनेर मैले प्रचार गरिनँ। तपाईँ के अरे अस्ट्रेलियामा चाहिँ नि के घले भन्ने छैनन्, शेष घलेको बुढियाले मलाई टेलिफोन गरेर मान्य के अरे महामहिमज्यू पैसा त हामी पठाउँछौँ तर सामग्रीको व्यवस्था गरिदिनु पर्यो।
शेष गले
ऊ तपाईँ सोध्नुहुन्छ त्यहाँ लन्डनमा एकजना गुरुङ चाहिँ त्यहाँ पढाएर बसेका छन्, उनी मार्फत आयो, हामीले पैसा कलेक्ट गरेका छौँ, यो पठाइदिनु पर्यो। पठाइदिएँ। बद्री केसी भन्ने हिजो अस्ति एनआरएनको अध्यक्ष पनि भएको थिए, ती रसियामा मस्कोमा थिए, उहाँबाट चाहिँ खबर गरे। एकजना एमबहादुर थापा भन्ने अमेरिकाको टेक्सासमा थियो, अनि उहाँबाट खबर गरेर पैसा हामी पठाइदिन्छौँ तर सामग्री चाहियो। मैले उहाँहरूलाई सबैलाई सहयोग गर्नुहोस् भने त्यसो गरेर यहाँ चाहिँ नि गरेको छ। त्यसैले राष्ट्रहितको निमित्त काम गर्ने हो। अनि यता गयो त्यता गयो, यो भयो त्यो भयो, अब इतिहास हेर्नुहुन्छ नि, म त परराष्ट्र मन्त्री भए मान्छे, तर प्रधानमन्त्री भए मान्छे नै चाहिँ नि गएको छ है। र हाम्रै चाहिँ तपाईँ भन्नुहोस् न सभामुखको हैसियत के हो? सभामुखले अहिले प्रोटोकलली तपाईँ सभामुख कहाँ छ? सबभन्दा एक नम्बरमा को हुन्छ? राष्ट्रपति। को हुन्छ? उपराष्ट्रपति। 3 नम्बरमा को हुन्छ? प्रोटोकली प्रधानमन्त्री। 4 नम्बरमा को हुन्छ? प्रधान न्यायाधीश। 5 नम्बरमा
सभामा
सभामुख, 6 नम्बरमा राष्ट्रिय सभाको अध्यक्ष, होइन? अनि रामचन्द्रजी चाहिने सभामुख भएको मान्छे गएर गृहमन्त्री भएन, सम्मान्य भए मान्छे मान्य हुन किन गएको भनेर किन नसोधेको? राष्ट्रहित गर्नलाई उहाँलाई लाग्यो होला गृहमन्त्री भएर मैले केही गर्न सक्छु भन्ने जानुभयो
अन्त बाबुराम पनि प्रधानमन्त्री पछाडि अर्थमन्त्री भयो क्या अरे, के हो?
होइन? पहिले अर्थमन्त्री पछि है।
ए पहिले अर्थमन्त्री पछाडि।
त्यस कारण चाहिँ यस्तो कुराहरूमा चाहिँ नि हामी चाहिँ बढी जान्ने भएर नि यो यस्तो भयो। अब यहाँ त्यही भएर बिग्रेको छ क्या। पार्टीमा पनि चाहिँ एकचोटि अध्यक्ष भएपछि उसले छोड्न नहुने, त्यस्तो हुन्छ दुनियाँमा? कहीँ हुँदैन। पार्टी अध्यक्ष भएर बसेको छ, उसले अध्यक्ष छोडेर अर्को अध्यक्ष हुन्छ, ऊ चाहिँ एउटा कमिटीको सदस्य भएर काम गर्न सकिहाल्छ नि, किन सक्दैन?
यहाँको कार्यकालमा, राजदूत हुँदाको कार्यकालमा नेपाल चीन सम्बन्धमा कुनै सन्धि सम्झौताका सन्दर्भमा केही भए?
त्यस्तो सन्धि सम्झौता त्यो बेलामा केही भएको थिएन। सी जिनपिङ आएको बेलामा भएका जो एग्रिमेन्टहरू थिए त्यसलाई कार्यान्वयन गर्ने पहल गरियो। तर नेपालकै तर्फबाट चाहिँ नि हाम्रो ब्युरोक्रेसीले त्यतिखेर कसैको प्रभावमा होला, त्यतिखेर चाहिँ नि अर्थ मन्त्रालय सम्हाल्ने मन्त्री ब्युरोक्रेसीले त्यसलाई चाहिँ नि ठिकसँग चाहिँ काम नगर्दाखेरिमा त्यो कार्यान्वयनमा आउन सकेनन्। केही प्रोजेक्टहरू बनेका थिए र प्रोजेक्टहरू बन्दाखेरि यता बनाइन्छ उता पठाइन्छ, उनीहरूले त्यसका भाषा हेर्छन्, त्यसलाई यता पठाउँछन्, त्यसलाई हामीले हेर्छौँ, फेरि पठाउँछन्। यस्ता खालका गतिविधि भएर फाइनल गरेर कार्यान्वयन गर्ने हो। अब त्यो कुरा चाहिँ नि कार्यान्वयन भएको छैन।
यो भारतले नाकाबन्दी लाउँदा चिनबाट ट्याङ्करबाट पनि तेल ल्याइयो नि, केही छ यसमा?
होइन, त्यसमा कुनै कुरो छैन। कुरो के छ भने यहाँ तेल थिएन, तपाईँले देख्नु भएको छ, हाहाकार थियो। त्यसले गर्दाखेरिमा जहाँबाट राज्य, त्यसै अस्ति पनि मैले सरकार भनेको चाहिँ नि जनताको हुन्छ, सबभन्दा तल्लो तहको मट्टीतेल पनि चाहिन्छ हामीले। त्यस कारण चाहिँ नि त्यो बेलामा उहाँबाट ल्याइयो। र त्यो बेलामा सबभन्दा ठुलो कुरा के हुन्थ्यो भने हामी भारत वेष्टित मुलुक थियौँ त्यो बेलासम्म, होइन। थर्ड कन्ट्री हामीले जान पर्यो भने भारत नभइकन जान सकिँदैन थियो। त्यो बेलाको सरकारले चिनसँग चाहिँ नि अन्तर्राष्ट्रिय जगत जाने नाका चिनसँग अरू 5-7वटा चाहिँ नाका चाहिँ नि खोल्ने एउटा एग्रिमेन्ट गर्यो। त्यसले गर्दाखेरिमा अनि त्यसपछि हो नेपाल चाहिँ नि तपाईँको ल्यान्ड लक्ड होइन, ल्यान्ड लिङ्क्ड भएको चाहिँ त्यसपछि हो।
तर त स्थायी भएन है।
कार्यान्वयन भएन, स्थायी त छ नि, अहिले पनि तपाईँ जानुहुन्छ भने सक्नुहुन्छ नि, तर तपाईँ बाटो होइन, त्यो यस्तो छ,
तर त्यो तेल आपूर्तिकै कुरा भनौँ न, जस्तो भारतले आफ्नो बार्गेनिङ पावरको लागि नेपालमाथि हरेक तरिकाले नाकाबन्दी लगाउँदै आएको छ नि, त्यसलाई थोरै हदसम्म भए पनि रोक्न।
एउटा महँगो पर्छ, सुन्नु न, महँगो पर्छ, किनभने हाम्रो त बाटो त्यस्तै छ। अहिले देखिरहनु भएको छ नि, अहिले कतिवटा बाटो बन्द छ, कतिको सामान तपाईँको चाहिँ आएर बोर्डरमा तपाईँको चाहिँ बस्या हुन्छ गाडी, बाटो नभएर आउन पाउँदैन। त्यसैले रेलवे चाहिँ नि को बाटो बनाउनु पर्यो, बाटो राम्रो बनाउनु पर्यो।
अनि बिआरआई यसैको लागि भने होइन,
बिआरआई भने चाहिँ नि नेपालमा चाहिँ हाउगुजी छ। बिआरआईले संसारमा चाहिँ त्यो एउटा बिजनेस चाहिँ नि नेटवर्क हो। पहिले पुरानो चाहिँ नि कालमा पनि जुन बेलामा चाहिँ नि जुन बेलामा चाहिँ नि एनिमललाई बोकाएर व्यापार गरिन्थ्यो त्यो बेलामा चाहिँ सिल्क रोड भनेर भनेको थियो।
the silk रोड भन्ने
पछि चाहिँ अब उनीहरूले चाहिँ नि यो युरोपसँग, खास गरेर युरोप र अमेरिका, दक्षिण अमेरिकाका मुलुकहरूसँग र अफ्रिकासँग तपाईँको एउटा चाहिँ नि व्यापार पनि गर्ने, विकास पनि गर्ने भनेर एउटा नेटवर्क हो। र चाइनिजहरूको एउटा चाहिँ के छ भने जे उपलब्धि भएको छ त्यो चाहिँ सम्पूर्ण मानव जगतको हो भन्ने छ। त्यसैले उनीहरूको आफ्नो इन्ट्रेस्ट छ व्यापारको, त्यो गर्न भनेर उनीहरूले ल्याएका होलान्। तर यहाँ चाहिँ तपाईँको जुन भाष्य निर्माण गरेको छ नि, चाइनिजहरूसँग चाहिँ तपाईँको लोन लियो भने चाहिँ एकदम डेट ट्र्यापमा पर्छ, अनि त्यसमा चाहिँ यो लिनु हुँदैन, बिआरआईले चाहिँ ट्र्यापमा पार्छ आदि इत्यादि कुराहरू मान्छेले गरेर हिँडेका छन्। ट्र्यापमा पर्छ कि पर्दैन भन्ने कुरा त तपाईँलाई मैले ट्र्यापमा पार्छु कि पार्दैन भन्ने कुरा त तपाईँले सबै कुरा हेरेर गर्नु पऱ्यो नि त। त्यहाँ तपाईँको बाटो बन्दाखेरिमा ट्र्यापमा पर्छ भने त्यो बाटोले कसरी ट्र्यापमा पर्छ, उपाय खोज्नुहोस् न तपाईँले नपर्ने। तर त्यो लोनको कुरा पनि छैन, के अरे उनीहरूले दिएको ग्रान्ट पनि प्रोजेक्ट बनाएर नेपालले लागू गरिरहेको छैन। बरु राजा महेन्द्रले यो बाटो बनाउँदाखेरिमा इन्डियाले अब्जेक्सन गर्दाखेरिमा चाहिँ ट्याक्सी चढेर कम्युनिस्ट आउँदैन भनेर भने भन्ने मान्छेहरूले सुनाउँछन् है। अहिले चाहिँ नि हाम्रा ब्युरोक्रेसीमा बस्ने हाम्रा केही चाहिँ नि एकदम अन्तर्राष्ट्रिय जगत बुझ्ने भनेर दक्षिणपन्थी दृष्टिकोण राख्ने साथीहरूले चाहिँ त्यहाँबाट रेल आउँदाखेरिमा सर्लक्क जम्मै आइहाल्छ कि क्या हो, बिआरआई भने त एकदम चाहिँ नि त्यहाँबाट ल्याएर यहाँ जम्मै चाहिँ छापछाप्ती बनाउने हो कि क्या हो भने जस्तै मान्छे बुद्धि बुट्याएको छ। त्यो चाहिँ को हो भने 51 सालभन्दा अगाडि बुढाबुढी मार्छ, आमा दिदीबहिनी भन्दैन भन्ने भाष्य जस्तै अहिले पनि चाहिँ बिआरआईको बारेमा एउटा भाष्य निर्माण गरेर बसेका छन्।
कम्युनिस्टको सरकार आयो भने
त्यस कारण चाहिँ यस्तो खालको
बिआरआईको सन्दर्भमा अलिकति छोटकरीमा बताइदिनु।
होइन। बिआरआई भनेको के? बिआरआई भनेको तपाईँको चाहिँ नि एउटा व्यापारिक चाहिँ नि रुट बनाउने, त्यसबाट चाहिँ व्यापार हुन्छ, संस्कार संस्कृतिको आदान प्रदान हुन्छ। तपाईँको एकले अर्को मुलुकको पोलिटिकल सिस्टम पनि बुझ्छ, सांस्कृतिक सिस्टम पनि बुझ्छ, सभ्यता पनि बुझ्छ, त्यहाँको प्रविधि पनि बुझ्छ, त्यहाँको जीवनशैली पनि बुझ्छ र त्यसबाट चाहिँ नि तपाईँको उनीहरूको जीवन दृष्टिहरू बुझ्छन्। त्यसले गर्दाखेरिमा एक्सचेन्ज हुन्छ, टुरिज्मको विकास हुन्छ, अर्थतन्त्रको विकास हुन्छ। त्यसले चाहिँ के हुन्छ भने अब अलि बढी सामान बेच्नेले बढी फाइदा लिन्छ, कम बेच्नेले कम फाइदा लिएला, तर फाइदा ठिकसँग गऱ्यो भने सबैलाई हुन्छ।
यो प्रबुद्ध समूहको गठन गर्दा तपाईँ मन्त्री हुनुहुन्थेन है, केपी शर्मा ओली प्रधानमन्त्री, परराष्ट्र मन्त्री अरू नै कोही थिए है, होइन?
प्रबुद्ध वर्ग बनाउने भनेर चाहिँ नि भनिएको थियो, त्यो बनाउने कुरा भएको थियो। ठ्याक्कै मान्छे तोक्ने बेलामा चाहिँ म थिइनँ।
तर त्यो प्रबुद्ध समूहले बनाएको प्रतिवेदन भारतले अस्वीकार गर्यो,
नो, तपाईँले भनेको कुरा म मान्दिनँ। भारतले अस्वीकार गरेकै छैन, न स्वीकार गर्यो न अस्वीकार गर्यो।
भएको के त?
उसले त यसो चेपेर बस्या छ भारतले।
कसले?
त्यसमा एउटै मात्रै के हो त्यतिखेर भने त्यो त्यतिखेरको त्यो कमिटीले, जोइन्ट कमिटी, दुइटैतिर दुइटै सरकारले तपाईँको चाहिँ पठाएका मान्छेहरूको एमिनेन्ट पर्सन्सको चाहिँ कमिटी हो त्यो। त्यसले गरेको जम्मै कामहरूको बारेमा दुइटै मुलुकका चाहिँ नि पोलिटिकल लेभललाई जानकारी गराएर यस्तो यस्तो भएको छ भनेर दुवै पक्षले आफ्नो आफ्नो मुलुकलाई भनेर अनि सब दुवैतिरबाट ओके ओके भएकै कुरा त्यसमा लेखिया छ। त्यो कुनै ठुलो कुरै छैन त्यहाँ।
भारतले किन बखेडा त अहिले?
त उसको त के अरे control in stability is the सिद्धान्त। अनि तपाईँलाई यो अल्झाइदिइराख्ने नि, कराइराख्छ नि, के भयो र त्यो? त्यो ल्याउँदाखेरिमा कतिपय कुराहरू इमान्दारी साथ लागू गर्दाखेरिमा केही केही कुराहरूमा लेनादेना होला, त्यसो किन गर्नु? त्यस कारण चाहिँ त्यो के हो भने त्यो भारतले आफ्नो कमिटमेन्टलाई पुरा नगरेको अवस्था हो। र त्यहाँ चाहिँ नि कमिटीले के निर्णय गरिदिएको छ रहेछ भने पहिले चाहिँ भारतीय सरकारलाई बुझाउने अनि त्यसपछि नेपाल सरकारलाई बुझाउने भनेर निर्णय गरेको रहेछ। त्यही निर्णयले अल्झेर बस्या होइन भने भारतले बुझे बुझ्छ, नबुझे बुझ्दैन, यहाँ पब्लिक गरे भइगयो नि।
पहिलो बैठकमा गरेको थियो। कालापानी लिपुलेख लिम्पियाधुरा पनि नेपालको भनेर स्वीकारिएको छ त्यहाँ भन्ने कुरा आएछ, सीमा पनि नियमन गर्ने भन्ने कुरा आएको रहेछ।
होइन, भएको कुरा त जम्मा होइन, स्वीकार्य कुराहरू गर्नुपर्छ भनेरै त्यो गरे होला। किन नगरे भन्ने कुरा त अब त्यो मैले नै पनि यहाँ पब्लिक भएको छैन रिपोर्ट, मैले कहाँ पार हेर्नुको, पब्लिक नभएको कुरा कसरी हेरिन्छ?
तपाईँले त हेर्नुभयो नि होइन? हेर्नु त भयो,
त्यस कारण पब्लिक भएको कुरा नै हेरिन्छ है।
तपाईँले हेर्न चाहिँ हेर्नुभयो होइन? तर त्यसका सदस्य एकजना के उपाध्याय, मैले ठ्याक्कै सूर्य प्रसाद उपाध्याय, सूर्यप्रसाद उपाध्याय सम्भवतः, के उपाध्याय, सूर्यनाथ
सूर्यप्रसाद होइन, त्यो सूर्यप्रसाद सूर्यनाथ उपाध्यायको कमिटी त म भन्दाखेरि बनाएको प्रतिवेदन पनि त्यो बेला ल्याएको, त्यो चाहिँ नि महाकालीको विषयमा हो है। यो प्रबुद्ध समूहमा चाहिँ नि उहाँ होइन,
होइन, प्रबुद्ध समूहमा उनी होइन, के भट्टराई, भेषबहादुर थापा
भेषबहादुर थापा, राजन भट्टराई अनि निलाम्बर आचार्य
आचार्य अनि तिनै उपाध्याय
तिनी पनि हो र
हो।
होला है, तिनी हुन्। अनि अब उनीहरूको पनि चारजना थिए, एकजना त कोसियारी भन्ने चाहिँ संयोजक थिए उनीहरूको, उनी बितिसके,
ऊ चाहिँ उप्रेती चाहिँ बिते, खुसियारी त होलान् होइन, बिते।
उनीहरूको बितिसके। अब अरू चाहिँ
के उप्रेती पनि बिते भारत पक्षका,
होला होला को को बिते। अब यो त बुढो मान्छेहरू राखेको हुन्छ, अब गरे हुन्छ, बितिसक्यो नि। अब सुषमा स्वराज बुढी थिएनन्, तैपनि अब बितिन्।
उनी त बिते।
अब त्यो मेरो पालाको पदार्थ
अब म यहाँलाई 5 मिनट मात्रै लिन्छु। यो जुन ऊ आयो नि ती कर्ण सिंह, उनी कुन हैसियतमा आएका थिए नेपालको संविधान रोक्ने भनेर?
होइन। अब भारत उनी एमपी थिए क्यारे, एमपी थिए, भारतले दूत बनायो। अनि त्यो पनि चाहिँ ज्ञानेन्द्रसँगको उनीहरूको नाता कुटुम्ब के के पर्ने हो, त्यही हिसाबले त्यहाँ कुनै हैसियत चाहिँदैन नि, मान्छे बुद्धि भुट्नलाई के हैसियत चाहिन्छ? आए गरे गए नि,
यहाँ पनि राजनीतिक भेट गरे।
गरेनन्। उनले राजासँग भेटे क्यारे, अनि त्यही उनको आफ्नो मिसन जे थियो त्यो गरे, उनी गए। त्यस्तो छ। भारतले त के गर्छ गर्छ नि। अब
अब अन्तिममा हेर्नुहोस् न, नेपाली जनताको स्वार्थ, राष्ट्रको स्वार्थ एकातर्फ छ, तर भारत नियन्त्रित अस्थिरताको चक्रमा नेपाली राजनीति पिसिरहेको छ भन्ने कुरा त यहाँले अघि पुस्तकको सन्दर्भमा पनि स्मरण गरिसक्नुभयो। अब यो सारमा निष्कर्षमा अहिले धार्मिक द्वन्द्व जसरी नेपालमा मच्चाइएको छ, एउटा भारतीय अतिवादी आरएसएसको हिन्दूवादी तब्का नेपालै कब्जा गर्ने रणनीतिमा ऊ अगाडि बढेको छ भने अर्को यो आशंका गरिन्छ, अर्को मुसलमानहरूको पनि त्यस्तै अतिवाद जारी छ भनिन्छ, अर्को क्रिस्चियनहरूको पनि यहाँ धर्मान्तरण परिवर्तनको पनि व्यापार घनीभूत रूपमा अगाडि बढेको छ भनिन्छ। यसलाई सारमा के भन्न सकिन्छ?
होइन, सारमा कुरा हाम्रो संविधानले प्रश्न भन्दैछ, धार्मिक स्वतन्त्रता हामीले दिएका छौँ। हाम्रो मुलुक चाहिँ धर्मनिरपेक्ष मुलुक हो, आफ्नो आफ्नो धर्म संस्कार संस्कृति मानेर बस्ने है, त्यसमा अतिवादी दृष्टिकोण नलिने। र मैले अघि नै भनिसकेँ, हिन्दुस्तान नै चाहिँ के अरे हिन्दू राष्ट्र भएको छैन। नेपालमा उहाँहरूले त्यो गर्नुपर्ने कुरा भएन। तर हिजो अस्ति हाम्रो गृहमन्त्रीले हिन्दूवादीहरूसँग कति कति 12-13 कति बुँदे चाहिँ नि सम्झौता गरे रे भनेर चाहिँ नि मैले सुनेको छु।
13 बुद्धे पहिलो बुद्धामै हिन्दू राष्ट्र बनाउने सन्दर्भमा बृहत राजनीतिक छलफल चलाउने भन्ने कुरा,
होइन होइन होइन, छलफल त चलाए भइगयो नि, छलफल चलाउनु कुन ठुलो कुरा भयो? छलफल त जसले जे जुन जुन धर्मको राष्ट्र बनाउने भनेर चलाए पनि भइगयो, त्यो त केही छैन। तर चाहिँ त्यो दृष्टिकोण राख्नेले त्यस्तो गर्न पाउँछ। तर मूल कुरा के हो भने राज्यको धर्म हुँदैन, तपाईँलाई म बताइदिन्छु। धर्म जनताको हुन्छ, धर्म मान्छेको हुन्छ।
क्रिस्चियन धर्मान्तरणलाई चाहिँ कसरी रोक्ने त?
अन्त कुन चाहिँ होइन, धर्म परिवर्तन गर्न हुँदैन भन्ने कुरा त छ नि त, कानुनले तपाईँ नियन्त्रण गर्नुहोस् न। धर्म परिवर्तन गर्नेलाई तपाईँ विदेशी छ भने निकालिदिनुहोस्, स्वदेशी छ भने दण्डित गरिदिनुहोस्, अनि कन्ट्रोल गर्नु पऱ्यो नि त। राज्य भने के, राज्यको काम के हो? राज्यको काम धर्म, संस्कार, संस्कृति, जीवनशैली, पद्धति, सभ्यता, अर्थतन्त्र, आफ्नो आफ्नो मुलुकले अङ्गीकार गरेका के अरे सिस्टमहरू त्यसको संरक्षण गर्ने हो, जनताको संरक्षण गर्ने हो, स्रोत साधनहरूको संरक्षण गर्ने हो, त्यसको विकास गर्ने हो, मुलुकलाई स्वाधीन बनाएर राख्ने हो, स्वतन्त्रता बनाएर राख्ने हो, सार्वभौमिकताको संरक्षण गर्ने हो। र कुनै पनि चाहे धार्मिक होस्, चाहे तपाईँको चाहिँ हात हतियारवाला होस्, आर्मी होस्, चाहे अरू प्राविधिक कुरामा पनि कुनै पनि मुलुक अन्तर्गत जाने होइन क्या। समानताको आधारमा हामीले लेनदेन गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, एकले अर्कोलाई सिक्न र सिकाउन सक्छ। तर तपाईँको एउटा अन्तर्गत गएर एउटाको चाहिँ पक्षधर भएर हामीले रहन मिल्दैन। र नेपालले कुनै पनि किसिमले सैनिक गठबन्धनमा पनि हामी जान सक्दैनौँ। राजनैतिक गठबन्धन नै छ भने पनि नन अलाइन्ड मुभमेन्टभन्दा फरक ढङ्गको पुँजीवादी एक थरी छैनन्। एक थरी अहिले तपाईँको अन्तर्राष्ट्रिय ज्ञाता भन्नेहरूले तपाईँको जस्तो मिडियामा भनिराखेको सुन्छु म कहिलेकाहीँ, के अरे अब यो नन अलाइन भन्ने आउटडेटेड भइसक्यो, अब गइसक्यो, अब त अलाइन हुनुपर्छ, एकातिर नलाग्ने हो भने सिद्धिन्छ भन्नेहरू यहाँ छन्। आफ्नो स्वाधीनता जोगाउनलाई एडभोकेसी नगर्ने, स्वाधीनता सिद्ध्याएर एउटाको काखमा जाने, काखी मुनि जाने कुरा वकालत गर्नेहरू यहाँ ठुलो बौद्धिक विश्लेषक भएको हामीले देखाएको छौँ क्या। त्यसरी चल्दैन मुलुक। त्यसैले अब उति हेर्नुहोस् न तपाईँ, अहिले अनेक खालका कुरा छन्। हामी विद्यार्थी हुँदाखेरि देखेको केस हो त्यो सुस्ता महेशपुरको। त्यो बेलादेखि सुस्ता महेशपुरमा के अरे अतिक्रमण भयो भनेर यहाँ जुलुस गर्दा लाठो खाने विद्यार्थीहरू त हामी नै थियौँ नि त्यो बेलादेखिको, अहिलेसम्म चलिरहेछ। अब अहिले त झन् के भन्दा प्रधानमन्त्रीले भनिदिनु भयो रोस्टरमा उभिएर, हे धेरै ठाउँमा हामीले चाहिँ भारतको भूमि मिच्या छ भनेपछि बनिराखेको बाँध रोकियो। अब घर जोगाउनु पर्यो, जनताले माटोको चाहिने बाँध बाँधे, अब वर्दी फुकालेर सिभिल ड्रेसमा आएर कोदालो लिएर आएर अस्ति खनेर भत्काइदियो। सरकार चाहिँ के गरी बसेको छ हिजो आज जान्ने सरकार त्यो थाहा छैन, तर त्यहाँका जनताले लडे, उनीहरूलाई चाहिँ नि घचेटे उता, होइन। अब त्यस्तो भइरहेको छ। त्यसो भए हुनाले यस्तो मामलामा हामीले के गर्नुपर्छ भने राष्ट्रको माटोमा तपाईँको राष्ट्रको स्वाधीनतामा उभिएर व्यवहार गर्नुपर्छ र त्यसमा प्रश्न भन्नुपर्छ। अब कता मैले बोर्डरको विषयमा लखनऊतिर वार्ता गर्ने भन्ने एउटा कुरो भएको छ अरे, त्यो पनि यो सब विषयलाई होइन, अब त्यो इन्डियाले अल्झाउनलाई कतै गरिदिया नि होला, त्यो कुन लेभलको हो, विभिन्न लेभल छ। फेरि तपाईँलाई म बताउँ, धेरै लेभल छन्। मन्त्री स्तरीय कमिटी छ, हामीसँग मेकानिजम छ, सचिव स्तरीय छ, सहसचिव स्तरीय छ, तपाईँको चाहिँ नि व्यापारसँग सम्बन्धित पक्षहरू व्यापार मन्त्रालयसँगको छ, तपाईँको उद्योग मन्त्रालयसँगको होला, अनि ऊ त्यहाँ तपाईँको के अरे सिडिओ लेभलको छ समितिहरू, तिनीहरूको बैठक बस्नु पऱ्यो नि। केही कुरा भए त तुरन्त बस्नु पऱ्यो, यो यो कुरा हो, यसो हो भन्नु पऱ्यो, अनि आफ्नो पोजिसन क्लियर गर्नु पऱ्यो नि, त्यो गर्ने काम
अब ठ्याक्कै अन्तिममा एउटा खुलासा मात्रै गरिदिनुहोस्। तपाईँको कार्यकाल एकदमै चुनौतीपूर्ण अवस्थामा थियो, मैले पृष्ठभूमि भनिसकेँ। भूकम्प आएको थियो, त्यस पछाडि संविधान जारी भयो, असन्तुष्ट भारतले देशमा नाकाबन्दी लगाइदियो लगायतका कुराहरू, कालापानी लिपुलेख लिम्पियाधुरामा चीन र भारतका ती अप्रिय गतिविधिहरू पनि सार्वजनिक भए। यद्यपि उनीहरूले चाहिँ व्यापारको बहाना भन्ने लगायतका कुराहरू, तथापि नाकाबन्दी चाहिँ खुल्यो। केपी शर्मा ओलीको एउटा अडान थियो नि, तपाईँ मन्त्री र राजदूत हुँदाको कार्यकालको कुरा म गर्दैछु, खुल्यो। त्यो खुल्नुको पछाडि केही यहाँले भोग्नु भएको, केही महसुस गर्नुभएको केही छ?
होइन। खोल्ने, सुन्नुहोस्, कहिले पनि कुनै पनि कुरा चाहिँ सधैँभरि निमित्त त्यस्तो अचाडु भएको कामहरू चाहिँ सधैँभरि रहँदैन
होइन, भारतीय धम्कीका बावजुद खुल्यो।
होइन।
सेनाको तहबाट त्यस तहको चाहिँ निर्लज्जतापूर्वक अभिव्यक्तिहरू आएका थिए।
होइन, अब त्यो त के हो भयो होइन, अभिव्यक्ति त चाहिँ के हुन्छ भने नि, ऊ त्यो 62को चिन इन्डियाको चाहिँ लडाइँको विषयमा हारेर फर्केको चाहिँ नि सेना थियो होइन, बहादुरीका साथ हाम्रो सेना चाहिँ पछि हटेको छ भनेर पनि त भनेको थियो नि है।
राजनाथ सिंहको पनि त्यो तहको अभिव्यक्ति आएको थियो, रक्षा मन्त्रीको।
त्यस्तो त कहीँ साख जोगाउनु पर्ने, कहीँ फाइफुटी देखाउनु पर्ने, यस्तो कतिपय चाहिँ नि शक्ति राष्ट्रहरूलाई अलिकति त्यस्तो लाग्छ, बुझ्नु भएन। त्यसो भएपछि त्यस्तो गरे होला। तर त्यस्ता झिना मसिना कुरालाई ध्यानमा राखेर के भने होइन, म नाकाबन्दीको
होइन, वार्ता भयो होला नि त नाकाबन्दी खोल्नको लागि, या यहाँले कूटनैतिक प्रयास केही?
त कुरा के हो भने बाहिर द्वन्द्व भइरहेको बेला नै अन्डर करेन्ट चाहिँ तपाईँको वार्ता भइरहेको हुन्छ, छलफल भइरहेको हुन्छ। त्यो बेलामा हामीले मुलुकको हितमा गरेका कुरा भने चाहिँ हामीले भारतभन्दा फरक मुलुकबाट पनि हामी तेस्रो मुलुक जान पाउने नाकाहरूमा हामीले खोल्यौँ र त्यो त्यहाँबाट पनि हामीले केही सुविधाहरू लियौँ। त्यसले गर्दाखेरिमा अब भारत वेष्टित भन्ने ठाउँबाट हामी मुक्त भएर हामी भारत र चिनलाई चाहिँ जोड्ने लिङ्क्ड कन्ट्रीको रूपमा हामी अगाडि बढेपछि स्वाभाविक रूपले चाहिँ नि के हुन्छ भने एक्लो तपाईँको घेराबन्दी गरे बेला पो फार्तीफुर्ती हुन्छ त, घेरा तोडेर अर्कोपट्टिको ओपन भइसकेपछि त त्यो घेराबन्दी त रहँदैन नि। त्यसो भए हुनाले अब फेरि होइन, इन्टरनेसनल सुन्नुहोस् न, इन्टरनेसनल रिलेसनमा के हुन्छ भने नेपाल जस्तो एउटा शान्तिप्रिय मुलुक, ल्यान्डलक्ड भएको शान्तिप्रिय मुलुक होइन, जो सबैसँग चाहिँ के हुन्छ भने मित्रता मात्रै कायम गर्छ, कसैसँग पनि शत्रुतापूर्ण व्यवहार र विचार बोकेर हिँड्दैन।
उसको नाकाबन्दी निष्प्रभावी भएपछि आफै खोलेको हो त यो।
त्यस्तो मुलुकलाई एउटा छिमेकी आफूभन्दा एउटा के अरे अलिक कमजोर भएको मुलुकलाई त्यो पनि भैँचालो गएको त्यस्तो एउटा अवस्थामा मुलुकको चाहिँ नि सामाजिक आर्थिक अवस्थामा अत्यन्त अप्ठ्यारो परेको अवस्थामा चाहिँ नाकाबन्दी लगाएर के बहादुरी हुन्छ, कसरी डेमोक्रेटिक मुलुक भन्ने, कसरी सबसे बडा डेमोक्रेसी त्यो मुलुकमा छ भन्ने कुरा संसारभरि फैलियो। संसारभरिका मान्छेले भने यो भारतको अचाडु भएको चाहिँ नि व्यवहार हो भन्ने कुरा आएपछि त्यो भारतले थेग्न पनि सकेन। अनि हाम्रो कुराहरू पनि विभिन्न लेभलमा कुराहरू भइरहेका थियो र अन्ततोगत्वा चाहिँ नि अनि नेपालको चाहिँ नि नाका अन्त पनि खुल्यो भनिसकेपछि एउटा परिवेश सिर्जना भयो। त्यो परिवेशमा चाहिँ भारतले तपाईँको नाकाबन्दी लगाइराख्न सक्ने अवस्थै रहेन अनि नाकाबन्दी खुल्यो।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो। यहाँको बेग्लै पहिचान छ, यहाँको उच्च प्रतिष्ठा पनि छ नेपाली राजनीति र समाजमा।
ल धन्यवाद।
यद्यपि यहाँले पनि जिज्ञासा राख्नुभयो, दर्शकहरूलाई पनि प्रश्न पारौँ, भारत प्रतिको असन्तुष्टि होइन कि भारतकै अक्सर नेपालमाथिको थिचोमिचो भएको हुनाले हरेक अन्तर्वार्ताहरू त्यस प्रकारको देखिने गरेको छ। यद्यपि चीनको पनि नेपालप्रतिका ती दृष्टिकोणहरू हामीले कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रको मुद्दालाई लिएर स्मरण गर्न सकिन्छ। अहिले लिपुलेख नाका भएर चीन र भारतले नेपाली भूमिबाट व्यापार गर्ने भन्ने सन्दर्भको समाचार पनि बाहिरिएका छन्। यसर्थ चीनको पनि हामी आलोचना गर्छौँ, तर विशेष गरी भारतकै बढी थिचोमिचो भएको हुनाले मेरो प्रश्न पनि त्यसै खालका थिए र तपाईँलाई त्यस्तो महसुस भयो, त्यो लागेको म अन्यथा होइन। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ तपाईँलाई।